गोदाउनु पर्छ।
नाम भन्छ ठेकेदारको नाम के हो?
घर कहाँ हो यसको?
रोमन।
हँ?
रोमन।
रोमन।
हजुर।
अनि कामदार कतिजना छन्?
हाम्रो ग्याङमा 5 जना।
को को नाम भन्छ सुरुबाट?
जगदम्बा, नेत्र, शम्भु, प्रेम।
नेत्र। कहाँ बस्छन् तिनीहरू?
सबै तलै क्याम्पमै हो।
तलै बस्छन् भने तँ राम्रो नेल आएको रहन्छस्, तेरो काम गर्ने उहाँ, बस्ने उहाँ, होइन?
हजुर।
तँ त यहाँ पहिलेदेखि चोर्ने बानी लाएर त आएको होला नि।
अनि बत्ती कसम आज रात काट्न नपर्दा म हिजो एकचोटि फर्स्ट दिनमै हो आएको यहाँ, त्यो पनि उता रक्सी खाएर आएको म।
अनि कसरी थाहा भयो त यहाँ गाउँ छ भन्ने कुरो? तँ पहिले नआएको कसरी थाहा भयो?
त्यो मेरै साथी छ त्यो प्रेम बुढो, त्यो 50 त्यस्तै 50-52 वर्ष हो त्यो अङ्कल र म आएको थिएँ होइन।
हो, त्यसैलाई बोलाइ यहाँ, त्यसलाई बोलाइ त।
खाने ठाउँमै उसले मलाई छोडेर हिँड्यो।
कहाँ खाएको त रक्सी?
ऊ त पारी,
कसकोमा?
नाम त थाहा छैन, पसलमा
पोट हेर्ने आएको कि सुमन कहाँ आउनुभयो नि कि
त्यसो माथि गएको कि तल?
पारी हो कि माथि त्यो जस्ताल शाह घर हो बाटो उपरी?
रोड छेउमै छ।
हिजो खाना कहाँ खाएको?
डमरङ्गलेकोमा हो।
खाना खाएन।
खाना नि खान रे।
एउटा छोरा अनि दुईवटा बुढाबुढी छन् त्यहाँ रक्सी खुवाउनेमा।
एउटा दिदी थियो, अनि यता अगाडिपट्टि फर्केको पसल, उता बाहिरपट्टि ढोका भएको।
प्लिज म भएको कुरो।
सबै।
यता सुन्नु दाइ, ठेकेदारको नाम के हो?
अहिले रक्सी खाइरहेको छ यस्तो।
हजुर,
तपाईँको ठेकेदारको नाम के हो?
रोमन भनिन्छ,
रोमन।
कहाँ छ त्यो अहिले?
रोमन नाम जेपीमा छ रोमन। तपाईँ एलएनडीको हो के?
रोमन भनिन्छन्। अनि उसको यो उसमा
रोमन राई हो, राई हो।
राई अनि तामाङ नै राई हो कि तामाङ हो त्यो पनि मलाई थाहा छैन। त्यो म भर्खर आएको मान्छे हो,
भर्खर आएको महिना पुगेको छैन, अनि कम्पनीले त महिना पुगे तलब दिन्छ अनि माग्दै हिँड्ने भने सिधा चोर्ने यो देखिएन यहाँ।
तपाईँ डन्डीमा काम गर्नुहुन्छ
म डन्डीको काम गर्थेँ।
एलएनडीमा यता?
कमसेकम एक महिना काम गरे अब तलब दिएन भन्न मिल्छ, गाउँ गाउँ माग्दै हामी दिन्थ्यौँ।
हामी त गाउँ उसको दिन के भने हिजोकोले टाउको दुख्यो, मैले किनेर खाएको त होइन। ए तपाईँलाई के एकजना बुढोले 100 रुपियाँ दियो, म पनि दुःख पाएको हो, टाढो जाँदाखेरि बेलामा यस्तै हुन्छ बाबु भने 100 रुपियाँ दिनुभयो। एकजनाले 40 रुपियाँ पैसा दियो, अनि त्यसपछि एक गिलास रक्सी खुवायो।
हुन्छ, नुवाकोट कहिले फर्किनुहुन्छ?
म आज गइसकेपछि भोलि चाहिँ म घर पुगिन्छु।
ल, शुभयात्रा।
हस्।
यहाँभित्र हेरौँ। यहाँ चाहिँ हामीले यहाँ यो गाँजाको चाहिँ गाँजा मिचेर राखेको यहाँ देखिरहेको छौँ। यहाँ पुरै यो गेडा छ, भाङ्गोको गेडा। अब प्रहरी साथीहरू चाहिँ अब गाउँघरमा चाहिँ चटनी खानको लागि लगाइएको भाँगाको चाहिँ बारीलाई चाहिँ फाँड्नुहुन्छ, तर यहाँ चाहिँ हाइड्रोभित्र यसरी गाँजा खाएको स्पष्ट प्रमाण यहाँ चाहिँ छ। यी पुरै यो गेडा हो, भाँगोको गेडा। यहाँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ के के छ। यहाँ चाहिँ यसरी भाँगोको गेडा यहाँले देख्न सक्नुहुन्छ। है, टोटल्ली यहाँ गाँजा खाएको स्पष्ट प्रमाण छ। गाँजा खाइँदो रहेछ होइन यहाँ कामदारले। आउनुहोस् त, यहाँ चाहिँ खाना पकाउने हो, तपाईँ खाना पकाउने। यस्तो फोहोर छ, यति फोहोर, यति दुर्गन्धित छ कि अब यहाँ एक हप्ता बस्यो भने मान्छे सायद बिरामी नै हुन्छ होला। यस्तो खालको चाहिँ अवस्था रहिरहेको छ यहाँ। यस्तो गुनाइरहेको छ। हेर्नुहोस् बेड कस्तो छ यहाँ, बेड कामदारलाई सुत्ने बेडहरू यहाँले हेर्न सक्नुहुन्छ, यस्तो दुर्गन्धित छ, यस्तो गनाइरहेको छ र यो फोहोर छ, पुरै चुरोटको ठेट्नो छ। यो कोठामा बस्ने मान्छे आउनुहोस्। को को हो? तपाईँ हो? अनि तपाईँ हो?
हजुर
अनि अरू को को हो? तपाईँ नि हो? यता आउनुहोस् न, यता यता। यो कोठामा बस्ने मान्छेहरू तपाईँ नि हो? तपाईँहरू होइन नि, तपाईँ दुईजना मात्र अहिले।
हजुर आउने हजुर हजुर
भोलि एकजना उता छ।
ल यता आउनुहोस् त, बस्ने। नमस्कार है, नमस्कार।
हजुर नमस्कार हजुर नमस्कार।
तपाईँको नाम परिचय के हो?
मेरो नाम रामबहादुर ढुङ्गाल हो।
रामबहादुर ढुङ्गाना।
ढुङ्गाल।
घर चाहिँ
घर चाहिँ मेरो कैलाली हो सर।
कैलाली।
हजुर
तपाईँको चाहिँ नाम विशाल ढुङ्गाना, घर चाहिँ कैलाली।
विशाल ढुङ्गाल कैलाली।
दुवैजना कैलालीको हुनुहुन्छ।
हजुर।
अनि तपाईँको कोठामा चाहिँ गाँजा कसले खायो? तपाईँ दुईजनाले खानुहुन्छ?
गाँजा खाँदैन सर, हामी दुईजना खाँदैन।
तपाईँले?
म खाँदिनँ सर।
अनि त्यहाँको गेडा के हो? भाँगो गेडा?
त्यो भाँगो गएर होला सर, कुनै साथी नाइटको खाना होला, हामीलाई त्यो मतलब भन्नु छैन, थाहा छैन। अन्त त्यो खाया होला, त्यो देखा होला, हजुर देखा होला, हामी खाँदैनौँ।
भाँगोकै गेडा छ भित्र।
होला सर, त्यो मान्छे सर भाँगो गेडा होला होइन, रुममा साथीहरू अरू पनि साथीहरू छन्,
रुममा अरू पनि छन्, नाइट ड्युटीवाला छन् होइन,
हजुर।
नाइटवाला छन् होइन।
नाइटवाला छन्, उनले खायो होला नि, हामीले खाएन।
कसले कसले?
अब नाइटवाला छन्, अरू पनि छन्, डेमा गएको छन् अब होइन, हामी नाइटवाला हो, अब उनीहरूले खायो कि
ए नाइटवाला। अब स्पष्टै तपाईँहरूको कोठामा चाहिँ भाँगोको गेडा स्वीकार्नुहुन्छ?
हजुर हजुर स्वीकार छ सर, त्यो छ, पक्कै छ।
आउनुहोस्, म देखाइदिन्छु।
नै स्वीकार छ सर, हामी देखाएको छ।
आउनुहोस् आउनुहोस्, यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यो भाँगोको गेडा हो कि होइन यो?
हो सर, पक्कै हो, त्यो स्वीकार छ, हामी छ सर, छ सर, छ छ छ छ सर, छ सर, प्रमाण छ।
ए यो भाँगोको गेडा स्पष्ट तपाईँहरूले चाहिँ यहाँ गाँजा खाएको स्पष्ट यो प्रमाण होइन? अब यस्तो अब हाइड्रोमा काम गर्ने कामदारहरूले, हाइड्रोमा काम गर्ने मान्छेहरूले यसरी गाँजा खाँदा रहेछन् होइन?
हजुर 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 हजुर। र गाँजा खाँदो रहेछ सर, गाँजा स्पष्ट देखिया छ त्यहाँ, छ स्पष्ट कर्णन छ त्यहाँ।
हो नि, हो नि त। यो गेडा आफै त आउँदैन यहाँ।
आफै आउँदैन सर, त्यसले कसरी लिएर कसरी खाएर मात्र आउने हो।
जस्ट यो बनाएको तपाईँको आँखाले देखाएको छ कि छैन यहाँ?
यो देखिया छ सर, देखा छ।
होइन, बनाएको मतलब कहिलेकाहीँ तपाईँ यहीँ कोठामै हुँदा साथीहरूले बनाएर।
ए नै देखाएको छैन सर, हामी अब डेमा हुनुहुन्छ होइन, उहाँ नाइटमा हुनुहुन्छ, हाम्रो 15 दिनमा अब छिप्टी जान्छ हुन्छ हजुर होइन, हामीलाई अलग हुन्छन् त्यो
सिफ्टै फरक छ क्या हाम्रो। हामी तिनजना अलग छौँ, चारजना उनीहरू अलग छन्।
ए हजुर,
होला सर। अब त्यो हामीले कहिले ल्यायो के ल्यायो थाहा हुँदैन होइन।
हामी तिनजना एकजना हामी उहाँ र हामी तिनजनाको अलग सिफ्ट छ, उनीहरूको चारजनाको अलग छ, चारजना छन् उनीहरू।
होला सर, अब यो।
गाँजा खाइन्छ तपाईँले?
नै सर।
अरू को कसले खान्छन् गाँजा?
यहाँ त सर अब हामी त पल्लो रुममा हो होइन, हामी त भर्खरै आज 10-15 दिन भयो हामीलाई आएको।
कहाँबाट आउनुभएको?
हामी महेन्द्रनगरबाट।
कति दिन भयो आएको?
आज हामीलाई लगभग आज कति हो, आज 19 लगभग 20 दिन भयो भनौँ।
20 दिन भयो। गाँजा खान्छ नि भाइ?
खान्न दाइ, मैले खान्न पनि।
तपाईँले खानुहुन्न, तर यहाँ गाँजा खाएको प्रमाण भेटियो कि
खै मैले देखेन दाइ, मैले देखेन गाँजा खाएको प्रमाण। मैले पनि खाँदैन, खान त होइन, अरूले खायो भने देखेन मैले। अब घेराहरू होला होइन त्यसमा, अब खै थाहा भएन दाइ मलाई।
कामदारले चाहिँ यहाँ काम नगर्ने गाँजा खाएर बस्दा रहेछन् है।
खै त्यो आफ्नो ऊ हो दाइ होइन, अब खान्छन् होला अरूले होइन, मैले त खान्न क्या दाइ।
सर नमस्कार, उठ्नुहोस् न सर माथि। अघि तपाईँले चाहिँ जुन मान्छेले चाहिँ चोरी गर्न थाले, जुन घर फोऱ्यो नि, त्यो यहाँको कामदार होइन, त्यहाँ कोही मान्छे होला भन्ने खालको कुरा गर्नुभएको थियो होइन? तर यो हाइड्रोमा आएको मान्छे नै हो भन्ने खालको प्रमाणित भइसकेको छ। हाइड्रोमै काम गर्ने कामदारले चाहिँ यहाँको स्थानीयको घर रातको 12 बजे चम्चाले खोल्ने हो त्यो होइन? त्यो होइन होला, हाम्रो मान्छेले होइन, कामदारले होइन भन्नुभएको थियो कि तपाईँले?
यस्तो हो कि सर, त्यो मैले भनेको त्यो कामदार होला होइन, हिजो अस्ति आएको होला, पहिला थिएन त्यो होइन सर, त्यो थिएन। किनकि त्यसले यस्तो हुनसक्छ, मलाई यस्तो लाग्छ कि त्यो हाइड्रोको नाम लिएर गाउँमा चोरी गर्दै हिँड्ने मान्छे हुनसक्छ भन्ने हो कि मेरो। त्यो हाइड्रोमा त छैन, उहाँहरूलाई पनि सोध्नुहोस्, उहाँ कृष्ण दाई ठेकदार हुनुहुन्थ्यो होइन, त्यो हाइड्रोमा काम गर्ने मान्छे कति यहाँ थिरीमा हामी काम गर्छौँ होइन, त्यो पुरै डिटेल छ क्या हामीसँग। को यी मान्छे फाल्टु मान्छे हो नि त, त्यो हाइड्रोको नाम लिएर रात चोरी गर्दै हिँड्ने मान्छे हो भन्ने हो कि मेरो।
तपाईँले के खाइराख्नु भएको छ?
सुर्ती सर, सुर्ती हालिरहेको छु।
के गनाइरहेछ यहाँ यस्तो के
धेरै मान्छेहरूको जमात छ सर, कोही भात गनाउँछ कति हेर्नु न फोहोर कस्तो छ, त्यो भएर गनायो होला नि त।
यहाँ तपाईँहरूले यो ओढ्ने ओछ्याउने धुन सफा गर्नु पर्दैन?
हो सर होइन, सकेपछि टाइमै मिल्दैन सर होइन, नाइनमा जानुपर्छ।
सरसफाइमा ध्यान दिन पर्दैन?
सरसफाइ नै दिन्छौँ त हामी, आफू एकजनालाई सरसफाइ गरेर भनेको सर।
तपाईँ यो कामदारको के हो? तपाईँ यहाँ चाहिँ ह्यान्डल गर्ने हो कामदारहरूलाई?
हजुर, मेरो नाम कमल साई हो, मेरो कालीकोट जिल्ला।
तपाईँको नाम के हो? कालीकोटबाट आउनु भएको छ। अनि तपाईँको कामदारहरूले चाहिँ यहाँ गाँजा खाएर बस्दा रहेछन्।
हजुर,
गाँजा तपाईँले यहाँको कामदारहरूलाई होइन हेर्ने, अनि तपाईँले चाहिँ देख्नु भएन?
हेर्ने हो।
हेर्दाखेरि गाँजा खाएको देख्नु भएन?
म यस्तो सर, गाँजा खाएको अब मेरो अगाडि खाँदैनन् होइन सर, म भएपछि खान्न होइन, खाँदैनन्।
तपाईँको अगाडि किन खाने?
अनि पछि होला गेडा नहुने कुरा भएन, खान्छन् होला सर, किनभने मेरो अगाडि खाँदैन होइन, पछि खाएपछि अनि लुकेर खाएपछि त्यो थाहै हुँदैन नि सर।
त्यहाँ प्रष्टै त्यहाँ छ गेडा छ त त्यहीँ।
मैले सम्झाउने म सम्झाउँछु होइन, पछि लुकेर खाएपछि थाहा हुँदैन नि सर, त्यो भन्नु पनि मिलेन, त्यो गाँजा खाएपछि भन्नु पनि मिलेन,
अनि यहाँ प्रहरी हुँदैन यहाँ?
पराई हुँदैन सर। आज आयो बस, आज यो घटनाबाट यो कि अस्ति आयो एक दिन,
एकदमै लापरवाही देखियो तपाईँ कामदारहरूबाट।
लापरवाही हुनसक्छ सर, छ त्यो।
म त माथि नै सुतेको, म आएन,
कति बेला सुत्नु माथि?
रामबहादुर तामाङ भन्ने तपाईँ हो?
म प्रेम हो।
प्रेम
प्रेम तामाङ?
हजुर,
मलाई फेरि रामबहादुर तामाङ माथि लोकल समुद्र आयो भनेर मलाई फोन गरेको।
होइन, रमन तामाङ भनेको छ अरे।
हजुरको नाम के हो? नाम प्रेम।
मेरो प्रेम हो।
अनि चोरको नाम के हो?
त्यसको रामबहादुर भन्थ्यो,
रामबहादुर।
रामबहादुर तामाङ हो अरे है।
रामबहादुर चाहिँ तपाईँको साथी।
सँगसँगै गएको अब साथी नै भन्नु पर्यो होइन।
कुन गाउँको हजुर?
सँगै खाने साथी नै भयो।
कुन ठाउँको?
नुवाकोट जिल्ला हो होइन।
नुवाकोट जिल्ला।
हजुर, उसको चाहिँ 2 नम्बर क्षेत्र पर्यो, मेरो 3 नम्बर क्षेत्र।
हजुर, भनेपछि एउटै गाउँठाउँको भनौँ, नजिक नजिकको।
नजिक भन्नाले अब क्षेत्र नम्बर छुट्टो भइसकेपछि मान्छे टाढा टाढै हो।
भनेपछि त्यो मान्छे चाहिँ चोर्यो भन्ने कुरा छ, के चोरेछ?
खै त्यो मलाई थाहा भएन।
तपाईँ उहाँको साथी, तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त माथि रानीपुवामा सुध्रिएको।
त्यो मान्छेले तपाईँको नाम लिएको भन्ने कुरा आयो कि
मेरो नाम कसरी लियो त? म त्यहाँ माथि सुतेको हो,
भन्नाले मेरो साथीहरू फलानु फलानु हुन् भनेर उसले भिडियोमा भनेको छ कि।
हाम्रो ग्याङमा 5 जना, जगदम्बा, नेत्र, शम्भु, प्रेम,
को को नाम भन्छ सुरुबाट? नेत्र। कहाँ बस्छन् तिनीहरू?
सबै तलै क्याम्पमै हो।
तलै बस्छन् भने तँ राम्रो नेत्र आएको रहन्छस्, तेरो काम गर्ने उहाँ, बस्ने उहाँ होइन?
हजुर।
तँ त यहाँ पहिलेदेखि चोर्ने बानी लाएर त आएको होला नि।
बत्ती कसम आज रात काट्न नपर्दा म हिजो एकचोटि फर्स्ट दिनमै हो आएको यहाँ, त्यो पनि उता रक्सी खाएर आएको।
अनि
म त्यहाँ सुतेको हो।
हजुर
म सुतेको ठाउँको त्यो घर पनि म चिनाउँछु, पसल
त्यो चोर्ने मान्छे आउनुपर्छ नि यहाँ।
हजुर हजुर।
पनि छन्। तपाईँहरूले मलाई चाहिँ अनाथ नसोध्नु होला।
त्यो मान्छे कस्तो मान्छे हो?
अब कस्तो के हो मलाई पनि यो त थाहा छैन। हेर्नुहोस्, म उसमा मेरो त डेउडी, हजुर, यहाँ तिगाउँ अरे त्यसको, अरे उनीहरूको 2 नम्बर क्षेत्र पर्यो, मेरो 3 नम्बर क्षेत्र पर्यो।
नुवाकोट कुन ठाउँ हो र? डोडी हो? त्यो मान्छेको त के गाउँ रे?
मैले कसरी चिन्जानु?
कति भयो दाइ हजुर यहाँ काम गर्न आउनु भएको हाइड्रोमा?
के काम गर्नु?
म आएको यहाँ 4 गते आयो।
4 गते।
हजुर, यहीँ तल
कुन हाइड्रोमा तपाईँ काम गर्ने?
कुन महिनाको 4 गते?
यही साउनको।
यो साउनको 4 गते आउनुभयो नुवाकोटबाट।
म काठमाडौँबाट आएको
ए 4 गते आएको भनेपछि एक महिना पनि भएन।
भएको छैन,
त्यो मान्छे र तपाईँ सँगसँगै आउनुभएको?
सँगै आएको हो, काठमाडौँबाट हामी सँगै आएको हो होइन। काठमाडौँ भेटघाट भयो हो।
त्यसको फेस देखाउनु त हो।
अब मैले त्यति चिन्जाने मलाई थाहा छैन, हो कि होइन। अनि सँगै काम गरेपछि साथीभाइ भयो, अनि सँगसँगै आएर चाहिँ हामी, मलाई चाहिँ यो हरियो मकै खानु मन लागेको थियो, हरियो मकै खान जान्छु भनेर आएको। तर त्यहाँ देउदालाई बुझाएर रहेनछ, हरियो मकै पनि मैले खानु पाएन।
हरियो खान नपाएकाहरू सब गाउँतिर चोर्दै हिँड्छन् कि के हो?
म त हरियो मकै खान आएको,
तोरो माग्यो भने दिन्छ नि यार। एक
मैले त चोरेको छैन, ढाँडेको छैन।
अनि हजुरले जस्तो के अरे कम्पनीले पैसा दिएन, कम्पनीले हामीलाई ठग्यो, के अरे चन्दा दिनुहोस्, हामी फेरि घर जान्छौँ भने तपाईँ भाडा मात्रै माछा त अनि।
हेर्नु हजुर, म किनकि काम नहुने भयो, कम्पनीबाट म्याक्सिमम् पनि 5-6 दिन भइसक्यो, हाफ
यो त कहाँदेखि लाग्छ मैले यसलाई। हजुर,
अनि तपाईँको
लाइन भन्दा बत्ती छैन।
पलान त यसो हुनसक्छ कि
तल एलएनटीमा काम गर्छ कि अहिले
हजुर,
तपाईँको के अरे भाडा देऊ भने सहयोग माग्न जाने, अनि घरमा कुन महिला छ, घरमा कुन अबेला छ, त्यसो घर
सब स्टेसनमा।
रात 12:30 बजे
हिँड्ने, अनि पलान पुग्ने पलान त होइन।
म प्लिज
हिजोको हिसाबले त्यही गर्दाखेरि
10 औँल जोडी बिन्ती गर्छु, म त्यस्तो म मान्छे होइन। म त काम भयो भने म काम पनि गर्छु होइन, नभएदेखि मलाई हल्का सहयोग गरिदिनुहोस्, म घर जान्छु।
बारम्बार बारम्बार हजुरको नाम लिइरहेछ,
कुन कम्पनी काम गर्नु तपाईँले?
है हार्डवेयरमा
दुईजना गएको भन्छ
मोबाइल हजुर
जेपीमै?
उसले है, दुईजना गएको, मलाई समाएपछि ऊ भागेर गयो, मोबाइल उसँग छ भन्छ।
दुईजना गएको भन्छ, बारम्बार हजुरको नाम लिइरहेछ।
मैले त्यो मोबाइलमा फोन गर्दाखेरि फोन उठेन, मोबाइल उसँग पनि छैन।
तपाईँ हेर्नुहोस्, म सुतेको घर व्यक्तिसँग पनि म कुरा गर्न सक्छु।
उसले भनेको है हो कि होइन त्यो तपाईँ जान्नुहोस्। हो,
दुईजना हो रोसीखानाले गएको है, म मकै खान्छु
उसले के भन्छ सुन्नु,
अनि गाउँ गाउँमा छिरेर किन रक्सी खानु गएको तपाईँले?
भनेर गएको, अनि पसलमा हो, म गाउँमा होइन, पसलमा गएको म।
रक्सी खाएर आएको अरे, सँगै पस्छ त्यहाँ चोर्ने घरसम्म पुगेको, मोबाइल तपाईँसँग छ अरे, उसको फोन उठ्दैन।
अनि पसलमै त्यहाँ मलाई ओढ्ने ओछ्याउने सुत्ता पनि मलाई दिनुभएको छ,
अब
चिन्ने चिन जाने मान्छे थियो यहाँ?
चिनजाने होइन। अस्ति नै एकचोटि आएको थिएँ, चाउचाउहरू खाएर गएको थिएँ, यहीँ रानीपुवा भन्ने ठाउँ।
कुन पसलमा र? अनि यहाँ तल काम गर्ने मान्छे माथि कसरी पुग्यो त?
उसले भन्छ चमेरा सँगै बसेर रक्सी खाएर हामी त आएको भन्छ उसले। अनि तपाईँको उसको पुरै विवाद आयो त।
चमेरामा म गएको पनि छैन, मलाई यो कुरो मलाई थाहा पनि छैन।
तपाईँ परसमा काम गर्ने हो, अनि माथि कसरी पुग्यो त फेरि?
हजुर, दिउँसो आएको थिएँ म त, दिउँसो आएको, दिउँसो आएर हामी त अब गाउँघरको मान्छे, गाउँघर नै राम्रो लाग्छ, अनि त्यही भएर म त घुम्न आएँ।
के काम ल्याउनु भएको त? होइन
गाउँघर राम्रो थियो, उहीँ बस्यो नि त। यहाँ काम नआएको मान्छे अर्का घर घर चारेर हिँड्न मिल्छ?
कामै थिएन, अनि काम
ए दाइ, गाउँघर भने सबै आफ्नो
कामै
नभइसकेपछि
काम छैन भने तपाईँको उसमा बस्ने क्या गाउँमा
गाउँ जस्तो, आफ्नो गाउँ जस्तो हुँदैन नि त यार अरू गाउँमा।
मलाई दिक्क लाग्यो, म आएँ। आएर मैले के नराम्रो काम गरेको छैन।
बिना अर्थ के कामले घुम्नु? तपाईँहरूको प्लान दिउँसो घुम्ने राति चोर्ने, त्यही देखियो अहिले।
अन्य नि। किनभने अहिले उसले देखाइसक्यो।
क्लियर म तपाईँलाई ढाँट्नु छ
हेर्नुहोस्,
तपाईँले जेसुकै भन्नुहोस्, जेसुकै भन्नुहोस्,
नढाँट्नु?
तपाईँहरू जतिसुकै कुरा गर्नुहोस्, म हेर्नुहोस्, मलाई पक्रिनुहोस्, म त्यस्तो इमान्दारी काम गरेर खाने मान्छे हो, नत्र भने हजुर म गाडी भएर भएन, म घर जानु खोज्छु, म किन भन्दै हिँड्छु?
किन राति 12:30 बजे मान्छे पक्रिनु कारण के? हामी यहाँ गाउँमा घुम्या मान्छे समाएर राखेको। त्यसो मोबाइल कहाँ छ त? त्यसो मोबाइल कहाँ छ? मोबाइल दिनु नि त।
अनि
तपाईँ ल भन्छ उसले,
मोबाइल मसँग भएदेखि त मैले उसको मोबाइल मैले छोएको छैन।
तपाईँको सुन्नु सुन्नु सुन्नु, उसको भनाइ के छ, सँगै बसेर रक्सी खाउँ, सँगै हामी यहाँ आयौँ, मेरो मोबाइल के छ, म भित्र छिरेँ, मोबाइल खोसेर उसले लगाएको छ भनेको छ।
5जना भन्छ उसले, म नाम सुन
पाँचजना भन्छ अझ, पाँचजना भन्छ उसले।
ल म गएको रहेछ भनेदेखि तल क्याम्पमै त्यो ऊ त छ होला तिनीहरू त्यहीँ होइन, हो कि होइन?
जुन चोरी गर्यो उसले तपाईँको नाम बारम्बार लिइरहेको छ क्या, बारम्बार लिइरहेको छ।
अब मेरो नाम दिएर नै के नै हुने पनि होइन, म सुतेको त माथि हो, हो कि होइन?
ल यहाँ सुन्नुहोस् अब,
म क्याम्पमा सुतेको छैन।
ल सुन्नु,
खाएपछि क्याम्पतिर जानुपर्छ, तपाईँ कहाँ गाउँमा सुतेर हिँड्ने फेरि?
अब राति म कसरी हिँड्नु त?
यो हेर्नुहोस्,
मसँग बत्ती छैन, मोबाइल
यहाँ सुन्नु, नाम को उसको दिनु।
आफ्नो गाउँ जस्तो आफ्नो गाउँ हुन्छ त यार यहाँ।
थिएन, मलाई सुध भने म सुत्दिनँ।
नाम सुन्नु, पहिला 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 सुन्नु कि तपाईँले सुन्नुहोस्।
कहाँ बस्छन् तिनीहरू?
हाम्रो ग्याङमा 5जना, जगदम्बा, नेत्र, शम्भु, प्रेम,
को को नाम भन्छ सुरुबाट? नेत्र। कहाँ बस्छन् तिनीहरू?
सबै तलै क्याम्पमै हो।
तलै बस्छन्।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाँस गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला म्याग्दी जिल्लाको रघुगङ्गा गाउँपालिकाको यो वडा नम्बर 3 मा पर्ने यो पिप्ले भन्ने ठाउँमा यति बेला आइपुगेका छौँ। पिप्लेको पनि अझै यसलाई चाहिँ बगैँचा भनिँदो रहेछ। यो बगैँचा भन्ने ठाउँमा आइपुगेका छौँ। यो बगैँचामा चाहिँ रघुगङ्गा हाइड्रोको चाहिँ यहाँ कम्पनीको रघुगङ्गा हाइड्रो पावरको कम्पनीको चाहिँ कार्यालय छ र यहाँको चाहिँ विभिन्न हाइड्रो पावर निर्माणको लागि विभिन्न स्टेसनहरू निर्माण गरिएको छ र यहाँ चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कामदारहरू बस्ने ठाउँ हो। यो कामदारहरू बस्ने ठाउँमा चाहिँ यति बेला हामी यहाँ आइपुगेका छौँ। यहाँका कामदारहरू चाहिँ गाउँतिर पसे, चोर्न पसे, घर फोर्न पसे अनि यहाँका गाउँ चाहिँ लुटिन थाले भन्ने खालका गुनासाहरू यहाँका स्थानीयहरूले गरिसकेपछि हामी चाहिँ यहाँ सम्बन्धित ठाउँमा आएर बुझ्ने कोसिस गरिरहेका छौँ। के कामदारहरूले चोर्न गाउँतिर पसेका हुन् त? हामी चाहिँ यहाँका चाहिँ स्थानीयहरूसँग बुझ्ने कोसिस गर्नेछौँ। यहाँ एकजना मान्छेले चाहिँ घर फोरेर भित्र पसेको र सम्बन्धित व्यक्तिलाई चाहिँ यहाँका स्थानीयहरूले हात खुट्टा बाँडेर यहाँका स्थानीयहरूले फेसबुक लाइभ गर्न थालेपछि हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ र हामी घटनास्थलसम्म आइपुग्दाखेरि प्रहरीले समातेर लगिसकेको छ र अनुसन्धान चाहिँ अगाडि बढाइरहेको छ प्रहरीले। हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, हजुरको परिचय दिनुहोस् न सर।
हजुर नमस्कार सर, मेरो नारायण सुवेदी, घर रघुगङ्गा 3 पिप्ले बगैँचा भन्छ।
हजुर हजुर हजुर।
अब
आज राति यो गाउँमा चाहिँ चोर छिरेको भनेर तपाईँकै फेसबुक लाइभबाट चाहिँ हामी देखिरहेको थियौँ होइन। सम्बन्धित व्यक्ति नुवाकोटको भन्ने जानकारी चाहिँ त्यहाँ आएको छ र फेरि यहाँ विवाद हामीले के देख्यौँ भने नुवाकोटको होइन र यो कम्पनी यो हाइड्रो पावरमा गर्ने काम गर्ने मान्छे पनि होइन भन्ने खालका विवादास्पद कुराहरू पनि आएको छ होइन। चोर कहाँ गयो अनि चोरले चोरेको हो कि होइन, तपाईँहरूले हातखुट्टा नै बाँडेर लाइभ गर्नु भएको छ, के हो यो सर, कति सत्य हो?
मलाई पनि बिहान चाहिँ हजुरको 7:30 बजी सूचना आयो।
हजुर
सूचना आउँदाखेरि म गएँ, सिधै गएँ। जाँदाखेरि बाँधेर राख्नु भएको रहेछ।
हजुर
टुङ्गबहादुर मल्ल मेरो नाताले मामा पर्नुहुन्छ, उहाँ अब छामाहरू र माथि भाइहरू गएर बाँधेर राख्नु भएको रहेछ।
हजुर हजुर
अनि उसँग गएर प्रत्यक्ष जब ऊ चोर भनौँ न, चोरसँग गएर मैले चाहिँ सवाल जवाफ गर्दाखेरि उसले 12:30 बजे पानी परेको बेला कोही पनि अर्काको घरमा त्यही पनि ढोका खोल्न पनि नमिल्ने अवस्था छ, त्यस्तोमा चम्चा लगाएर चाहिँ छेस्किन झिकेर भित्र छिरेको छ।
हजुर
एउटा बिरामी महिला अब चाहिँ अक्सिजन सकियो कि भनेर चेक गर्न जाँदाखेरि चोर ठ्याक्क त्यही सेकेन्ड भरमा भित्र छिरेको र चोर्न नपाएको अवस्था चाहिँ बुझियो होइन।
हजुर। ए भन्नाले उक्त तपाईँले चोर भनिरहेको व्यक्तिले चाहिँ खोल्न नमिल्ने छिस्किनलाई पनि चम्चाले खोलेर भित्र प्रवेश गरेको कति बजे?
त्यो भयो राति 12:30 बजे।
रातको 12:30 बजे। अनि घर चाहिँ कसको हो, कहाँको घर?
घर चाहिँ के अरे रगङ्गा 3 पिपले बगैँचा भन्छ, बगैँचा टुङ्गाबहादुर मल्ल जो उहाँ चाहिँ अलिकति अब पुरुष भए पनि त्यति सक्षम हुनुहुन्न, उहाँ घरमा दायाँ बायाँ के भयो कसो भयो भनेर उहाँ जुन छामाहरू हुनुहुन्छ उहाँले निगरानी गर्दाखेरि पत्ता लाग्यो।
हजुर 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 हजुर
यदि उहाँहरू बिरामी नभएको भए सायद अब चाहिँ लुटपाटै हुन्थ्यो, चोरी निकासी नै हुन्थ्यो जस्तो लाग्यो। बिरामीलाई अक्सिजन दिने अब समय भएको हुनाले उहाँले चोर आएको ठ्याक्क त्यही बेला परेको हुनाले पत्ता लाग्यो, नत्र भने हजुरको चोर आएको लुटेको या कुनै हत्या पनि गर्न सक्थ्यो होला, त्योसम्म अब चाहिँ थाहा नहुने कन्डिसन चाहिँ देखियो बिरामी नभएको भए।
हजुर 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 तल हजुर हजुर
भनेपछि अब मैले पनि यो पहिल्यैदेखि निगरानी गरेको सर, यही क्याम्पमा सरहरू हुनुहुन्छ, यहाँ अक्षय साहब आउनु भएको छ, पटक पटक झैझगडा हुने, कुटाकुट हुने, मारामार हुने, दुईजनाको त पोहोर यहाँ हातै भाँचिएर राति 12 बजी सरहरूलाई फोन गरेर गाडी मगाएर बेनी पठाएको छु मैले।
हजुर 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 हजुर।
अनि यहाँ लेबर फेरिरहने, ठेकेदार फेरिरहने, तर यहाँको न कम्पनीले जिम्मा लिन्छ न सब कन्ट्र्याक्टर को आउँछ उहाँले जिम्मा लिनुहुन्छ। हेर्नु होला घरमा राति झैझगडा गर्ने, जाँड खाने, गाँजा खाने, यहाँ कुनै लेबर क्याम्पमा पनि शान्ति छैन अहिले।
ए भनेले यहाँका मजदुरहरूले, यहाँका लेबरहरूले गाँजा चुरोट खाने, रक्सी खाने, गाउँ डुल्ने त्यो गर्छन् है?
हामीले भन्यो स्थानीय भएर आइन्छ, हजुर त्यो गर्छन्। हेर्नु होला भाँगो भनेर लगाइन्छ, हामीले अचार खाने, त्यो दिन दाडे गएर भाँच्ने। अब इन्डियन पनि यहीँमा मैले पोहोर चाहिँ बारीमा आएर कतिचोटि कराएँ होइन, गाँजा र के त्यो भाङ रोपिएको छ, भाङ त यहाँ हामीले अचार खान रोपिन्छ, त्यो आएर चाहिँ अत्तर बनाउने, यसरी मिचेर बसेँ।
हजुर हजुर
म त दिशा गर्न बसेँ होला भनेको थिएँ, रहन्छ त्यो त अत्तर बनाउनु रहेछ।
हजुर हजुर।
अनि मैले पटक पटक जेबी कम्पनीलाई गौरलाई पनि कम्प्लेन गरेँ, त्यो लेबरसम्म नि समाएर म कहाँ पठाइदिएँ, म कारवाही गर्छु भन्छ होइन। उसो हामी चाहिँ यहाँ चाहिँ सेक्युरिटी दिएर बसेको त होइन नि त होइन, हामी त स्थानीय हो, यहाँ समस्या परेर उसलाई हामीले जानकारी गर्ने हो।
तपाईँहरूको योभन्दा अगाडि चाहिँ विभिन्न घटना परिघटनाहरू जस्तै पैसाका कुरा, विभिन्न अरू योभन्दा अगाडिका कुराहरू प्रहरीलाई जानकारी गराए पनि प्रहरीले चाहिँ त्यति चासो नदिएको भन्ने मौखिक जानकारीहरू बुझेका छौँ होइन।
हजुर
अनि साथै भन्नुहोस् न के हो?
हो, मैले चाहिँ जस्तो नक्कली नोटको कारोबार जेबीको अडिट थ्रीमा चाहिँ फोरम्यानले नै लेबरलाई चाहिँ कालीकोटको लेबरलाई अब 3200 नेपाली दिएर 2000 आइसी लग्या के अरे दिएको रहेछ नेपालीलाई। अब त्यो 2000 आइसी यहाँ चाहिँ तिनतले किराना पसलमा ऊ रिचार्ज किन्न गएको, जाँदाखेरि त्यहाँ भेटाएपछि मामाले फोन गर्छ्यो, भान्जा यस्तो यस्तो छ भनेर। गएँ हेर्दा नक्कली रहेछ, त्यो सम्बन्धी मान्छेलाई भेटाएँ, अनि उसको नम्बर सबै कुरा चाहिँ बुझाएर सरलाई फोन गरेँ मैले। अक्षय साहब यहीँ हुनुहुन्छ, उहाँलाई फोन गरेँ, उहाँहरू आउनु भएन, जिल्लामा फोन गर्नुभयो, सरले गए गर्नु भएन। पछि एक महिनापछि तपाईँको अनुसन्धानबाट पुलिस आउनुभयो, त्यही पनि फरक तरिकाले किन आउनुभयो भन्दा मेरो घरमा चाहिँ पाहुना भएर आउनुभयो, ढिँडो भात बनाएँ खुवाएँ, खाटमा राखेर सरसल्लाह गरियो, गफगाफ गरियो।
हजुर हजुर।
पछि उहाँले भन्नुभयो अनि यो पैसा नक्कली थियो कि सक्कली थियो, तपाईँले चाहिँ कसरी पत्ता लाग्नुभयो भन्नुभयो। आखिर यहाँ म सुराकी गर्ने मान्छेलाई, सूचना दिने मान्छेलाई मलाई पीडित बनाउनु भयो क्या उहाँहरूले होइन। अब प्रशासन मलाई लाग्छ जेपी कम्पनीले किनेको छ जस्तो लाग्छ मलाई, किनकि हामीले सूचना दिँदाखेरि पनि सहीमा कहाँ
अनि तपाईँले भनेको त्यो नोट नक्कली साबित भयो कि भएन?
नक्कली साबित भयो। तपाईँको राष्ट्रिय अनुसन्धान केन्द्रमा पठाएर पनि
त्यो नक्कली नोट तपाईँले बनाए जस्तो उल्टो चाहिँ प्रशासनले तपाईँलाई देख्यो।
मैले चाहिँ कारोबार गरे जस्तो चाहिँ प्रशासनले मलाई बनायो। अनुसन्धानबाट त्यो प्रमाणित भएर आएपछि अनि यहाँ आउनुभयो, आएर केरकार गर्नुभयो, कसले लगेको, कसको कहाँ चाहिँ कारोबार भएको भनेर चाहिँ डिटेलमा लिएर जानुभयो। त्यसपछि चाहिँ मलाई फोन सोन छैन, कन्ट्याक्ट भएको छैन आजभोलि, त्यो कारोबार के भयो, जेपीको मान्छे समाइयो कि समाइएन
त्यो मान्छे त्यो कसले बनाएको, त्यो नोट कहाँबाट आएको केही थाहा छैन अहिलेसम्म।
केही थाहा छैन। किनकि मैले सूचना दिएको थिएँ, सूचनाको पनि दुरुपयोग भयो जस्तो लाग्यो मलाई।
हजुर।
किनकि जेबीले त अब इन्डियाले त नेपाल गभर्मेन्ट किनिदिँदो रहेछ सर होइन, अब यहाँको प्रशासन किन्यो कि मलाई त शङ्का लागेको छ, किनकि सही सत्य तथ्य चाहिँ सूचना नआएको हुनाले।
अब के भन्नुहुन्छ यो सम्बन्धित कम्पनीलाई?
हजुर
यसरी चाहिँ विभिन्न अब चोरीको धन्दाहरू, चोरीका घटनाहरू घट्न लागे, अब हाइड्रोको कारणले यहाँका मजदुरहरूले यसरी गाउँघर डुल्ने घुम्ने, अब ढोका फोर्ने यस्तो गर्न लागे, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म पहिला प्रशासन त के अरे नाजवाब भयो देशैभरि।
हजुर
मैले यहाँ म्याग्दीको मात्रै कुरा गरिनँ सर, प्रशासनलाई हामी एउटा पीडित भएर सूचना दिने हो होइन, सूचनाको भरमा उहाँले कारवाही गर्ने, निगरानी गर्ने जिम्मा उहाँहरूको हो।
हजुर हजुर हजुर
त्यो अहिलेसम्म कुनै कुराको भएको छैन। अब यहाँ अनेक किसिमको घटनाहरू घट्छ। त्यो घटनामा जस्तो मैले जेपीको डाइरेक्ट अब चाहिँ गौरलाई फोन गरेँ भने उसको अघि भनिहालेँ जवाब त्यही हो।
हजुर
बोल्ने यहाँको शब्द हेर्नु होला, एक त लेबर हो होइन, मैले पनि लेबर के अरे कजाउँछु, लेबरको बानी ठिक हुन्न, अर्को गाइड गर्ने मान्छे नभएपछि यति छाडा छन् अनि महिना पुग्दा तलब पाउन्नन्, तलब नपाएपछि खाने के कसो गर्ने? अब ठेकदार के अरे पलायन हुने, अनि यहाँ लेबर 3-4 महिना काम गर्ने रुने, अनि खाने झगडा गर्ने, अनि पोको पुन्तुरो बोक्ने जाने। पहिल्यैदेखि त्यही भइरहेको छ। अहिलेको के छ? अहिलेको यहाँ झैझगडा गर्ने कारण त्यही हो कि जस्तो लाग्छ मलाई।
अब त्यसपछि अब यो चोरीको घटना अनि त्यसपछि तपाईँहरूले समातेर हातखुट्टा बाँध्नुभयो, लाइभ दिनुभयो, त्यस पछाडि के के भयो बताइदिनुहोस्।
त्यसपछि अब राति 12 बजे रहेछ फोन गरेको। अब चाहिँ के अरे स्थानीय निकायमा चाहिँ उहाँहरू अब पुलिस प्रशासन पनि बिहान चाहिँ 8:30 बजे 9 बजे आइपुग्नु भयो। यदि अब पीडितले समाएर राख्दाखेरि त उहाँहरू त्यति चाहिँ ढिला गरेर आउनुहुन्छ। राति घटना घटेर गएको भए त्यसो जिम्मा कसले लिन्थ्यो? मान्छे चोर एकजना गएको थियो र पो त्यो सम्भव भयो। यदि 4-5 जना चाहिँ नियतवश गएको भए लुटपाट गरेको भए जिम्मा कसले लिने हो नि त? गाउँमा यस्तो अवस्था चाहिँ खडा हुने भयो। अब मैले भन्छु पुलिस प्रशासनमा नि हजुरको माध्यमबाट यो कुरा जाओस्, यो गाउँमा लेबर क्याम्प राख्न दिनु भएन कि हाम्रा हरेक चाहिँ जनजनको चाहिँ जिम्मेवारी लिन पऱ्यो। जेपीले लिन्छ कि एनएलले लिन्छ कि पुलिस प्रशासनले लिने हो कि जिल्लाले लिने हो? अब गाउँपालिका वडा त छ छैन, उहाँलाई अब चाहिँ त्यति अधिकार छ कि छैन मलाई पनि थाहा छैन।
हजुर हजुर
तर यो पीडामा चाहिँ हामी 3-4 वर्षदेखि निरन्तरमा चाहिँ छौँ।
हजुर।
हाम्रो आवाज सुनिदिने निकाय छैन अहिलेसम्म।
आमा नमस्ते, हजुरको नाम ठेगाना भन्नु त।
नमस्ते, मेरो भगवती कार्की हो।
हजुर, भगवती कार्की।
मेरो हजुर घर यही मेरो पुरानो घर त माथि गैरी गाउँ भन्छ, 3 नम्बर नै हो।
घर चाहिँ? हजुर हजुर।
अहिले यहीँ बगैँचामा बस्छु म।
ए हजुर, के भन्नुहुन्छ तपाईँको गाउँठाउँमा यसरी चोरहरू अब पस्ने, घर फोर्ने यस्ता कुराहरू हुन थालेछन् होइन, हाइड्रोका कामदारहरू यसरी गाउँ छिर्न लाए, अब के भन्न चाहनुहुन्छ तपाईँ? यो घटना के हो, कस्तो, तपाईँको मनमा के छ भनिदिनुहोस् त।
त्यो सानो पसल छ मेरो नि, अनि सानो पसल छ।
हजुर,
यो हाम्रो पनि चोरी भयो
कहिले हो तपाईँकोमा चोरी भएको?
यो अघिल्लो साल भयो, झन् अघिल्लो साल चोरी भयो।
ए हजुर, के चोरी भयो, कतिको क्षति भयो?
चोरी हुँदाखेरि मैले के गरेको थिएँ भने दुध दिन्थेँ त्यो अफिसमा, हार्डवेयरको अफिसमा।
हजुर हजुर हजुर
अनि त्यो दुधको पैसा बुझाएको थियो 10-15 हजार, त्यो नगद त्यो पैसा बुझाएको थियो। अनि घरको पैसा गरेर मैले पटाएर राखेको थिएँ।
हजुर
अनि त्यो चोर हाम्रो घरमा 5-7 दिन भयो बसेको थियो।
हजुर
अब त्यसको नाम पनि भुलेँ मैले, त्यसको गाउँ नै भुलेँ अहिले त। अनि त्यसको रिपोर्ट त्यसले हाम्रो मोबाइल पैसा पसलको सामान उठाएर गयो।
हजुर। पैसा कति थियो?
पैसा लगभग त्यही 50 जति ल होला।
ए 50 के 50,000?
अनि ठुलो हजुर, अनि ठुलो मोबाइल ल, अनि मेरो घाँटीको लाउने नि लयो, घाँटीकोमा लाउने नि राखेको थियो, त्यो पनि लयो।
हजुर हजुर।
अनि त्यसो गरेर लिएर गएपछि हामीले खोज्न गइयो, बेनीमा गइयो, रिपोर्ट गरियो। रिपोर्ट गर्दाखेरि के भन्यो भने उहाँ
र त्यो कसले हो लगेको?
यो ल्याउनलाई कालीकोटको ठेकदारले ल्याएको, ठेकदारबाट फेरि त्यसले मान्छे लिएर आएको मान्छे हो त्यो, त्यसको नाउँमा
त्यो पनि यहीँ काम गर्ने मान्छे हो, अनि यहीँ हाइड्रोकै मान्छेले लगेको भने के?
हजुर माथि काम गर्थ्यो तिनीहरूले त, माथि के भन्छ 82 के भन्छ माथि, त्यहाँ काम गर्थ्यो।
ए हजुर हजुर हजुर
त्यसका मान्छे यहाँ थियो। अनि ठेकदारबाट पैसा पाइएन, हामीले जेबीबाट पैसा पाइएन। हाम्रो घर जानु भनेर सताए हाम्रो केटाहरूले, कसरी बुझाउने के के भन्दै थियो, भन्दा भन्दै त्यसलाई कता कता के के गरेर मान्छे पठायो। आफू चाहिँ यहीँ थियो, आफू त्यसरी भाग्यो, हाम्रो सबै उठाएर भाग्यो। भागेपछि बेनी गइयो हामी, बेनी यहाँ त खबर गरे नि आउनु सरले अहिले बुझिसक्नु भयो। अनि बेनी जाँदाखेरि के भनेर हामीले सबै लेखेर सबै दियो, निवेदन पारियो।
हजुर।
पार्दाखेरि उहाँको सरले के भन्नुभयो भने अब त्यो मान्छे खोज्न जानुपर्छ भने त तपाईँले खर्च गर्नुपर्छ, तपाईँ नि हाम्रो साथमा जानुपर्छ, हामी कतिजना जान्छौँ हामीलाई पनि खुवाउँदै लानुपर्छ, अनि उताबाट चोर पक्रेर ल्याउनुपर्छ, अनि चोरलाई पनि हामीहरूलाई सबै खाइ खर्च गर्दै लिएर आउनुपर्छ, लिएर आएर यहाँ चोरलाई कतिसम्म राख्नुपर्छ त्यसलाई तपाईँले पाल्नुपर्छ भनेर भन्नुभयो। भन्दाखेरि हामी त्यसै पीडित छौँ, अनि के लिएर जाने?
कसले भन्यो त्यस्तो?
पुलिसबाटै त्यो आयो हामीलाई, पुलिसबाटै त्यही आयो।
ए हजुर
अनि हामी पीडित छौँ, अनि कसरी तिनीलाई खुवाउँदै लाने, कसरी लिएर आउने, कसरी पाल्ने?
हजुर हजुर
अनि त्यत्तिको भयो, मरुस यति त सकियो, अब केले खर्च गर्ने भनेर त्यत्तिकै बसियो सर।
हजुर हजुर
थर्का हामी बुढाबुढी गएको थियौँ, अनि थर्का अनि फर्केर आयौँ।
हजुर। तपाईँले न्याय पाउनु भएन।
50,000 पैसा अनि अरू एउटा सिक्री, अरू के के थियो?
मेरो अनि पैसा मोबाइल लग्यो, ठुलो मोबाइल।
हजुर हजुर।
अनि उसलाई चाहिने सामान चुरो चुरो सबै उठाएर खाने चाउचाउ चुराटुरो उठाएछ अनि हालेछ हिँडेछ। अनि
के भन्नुहुन्छ अब यसरी चोरहरूलाई, अब हाइड्रोलाई, प्रहरी प्रशासनलाई, सम्बन्धित निकायहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ आमा?
होइन, काम गर्न आउने मान्छेले त काम गर्न पर्यो, काम गर्न पाउन पर्यो, बस्न नि पाउन पर्यो।
हजुर
हजुर, बस्न पर्यो, आफूले उनीहरूले राम्रो काम गर्न पर्यो, राम्रो गरेर खान पर्यो, राम्रो गरेर चल्न पर्यो।
हजुर
आउनै हुन्न भनेर भन्न मिलेन हामीले, तर त्यस्तो नराम्रो काम कहिले गर्नु परेन क्या।
हजुर हजुर
हामी आइमाई केटाकेटी अनि बुढाबुढी यस्तो खोजेर त्यस्तो घटना गर्नु कहिले नि भएन क्या।
हजुर हजुर,
त्यस्तो मान्छेलाई कडा कारबाही गर्नै पर्छ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
हजुर हस्, thank you. नमस्कार, हजुरको परिचय भन्नुहोस् त।
नमस्कार, मेरो प्रेमबहादुर तामाङ हो।
हजुर,
म 3 नम्बर क्षेत्रको हो। मेरो वार्ड नम्बर 13 हो, विद्युत नगरपालिका हो,
3 नम्बर क्षेत्र भन्नाले?
नगर जिल्ला
हजुर
3 नम्बर क्षेत्र हो,
हजुर।
वार्ड नम्बर 13 हो, मेरो विद्युत नगरपालिका हो। म ढाँट्दिनँ छल्दिनँ। मैले मेरो आँखा नदेखिसकेपछि पानी पनि परेको थियो, म फर्केर गएर सुतेँ हो। हेर्नुहोस्, म फर्केर गएर सुतेँ। त्यो केटा कतिखेर हिँड्यो मलाई पनि थाहा भएन। अनि त्यसपछि म तल उसमा चमेरा पनि गएको छैन। हेर्नुहोस्, म माथि सुतेको हो। त्यो घरबेटीले पनि भन्नुहुन्छ होला, तर म बिहान भर्खर उठेको मान्छे हो। बिहान उठेर
तपाईँको नाम किन लिए त्यो चोरले?
म सँगसँगै गएको थियो जान चाहिँ रक्सी खानलाई त्यहाँ माथि भट्टीमा।
तपाईँहरूले गाँजा खाने, चुरोट खाने, रक्सी खाने, गाउँमा पैसा उठाउने हो तपाईँहरूले?
म चुरोट चाहिँ खान्छु, मैले त्यो होइन, म गाँजा खान्न।
तपाईँले किन पैसा उठाउनु भएको छ गाउँमा?
म यस्तो भयो,
तपाईँ अहिले पनि रक्सी खानु खाइराख्नु भएको छ।
मलाई 40 रुपियाँ पैसा पनि दियो, मलाई रक्सी एक गिलास पनि दियो।
तपाईँ काम गर्न आएको कि गाउँ चार्न आएको कि अर्का घर फोड्न आएको कि पैसा उठाउन आएको कि के हो तपाईँहरूको पारा?
म घर फोर्न आएको पनि होइन, म किनकि म गाउँघरको मान्छे हो, मलाई गाउँ रमाइलो लाग्छ अनि म गाउँमा आएको।
हजुर।
म यसो घुम्नलाई अब काम नभइसकेपछि दिनभरि बस्नलाई मलाई दिक्क वाक्क भयो। हेर्नुहोस्, 5-6 दिनसम्म बस्दाखेरि त के गरेर बस्ने?
तपाईँले पैसा उठाउँदै हिँड्नु भएको छ फेरि गाउँमा, गाउँमा पैसा माग्दै किन पैसा माग्नु भएको छ?
पैसा मैले म गाडी
तपाईँ काम गर्न आएको मान्छे काम गरेर अनि आफ्नो कहाँको गाडीबाट तपाईँ काम गर्न आए होइन?
भाडाको लागि हो हजुर, म काम गर्न आएको। मलाई काम नभइसकेपछि अब यहाँ बसेर त मेरो खाएको पैसा कटाउँछ।
कति भयो तपाईँ काम नगरेको यहाँ?
6 दिन भयो,
किन काम नगरेको त?
बत्ती छैन हजुर, बत्ती हाफ लाइन भन्ने छैन, हाफ लाइनले ग्राइन्डर मेसिन चल्दैन।
अनि गाउँ छिरियो, रक्सी खाने, चम्चाले चाहिँ चुक्कुल खोल्ने होइन चम्चाले।
अनि म गाउँ होइन, म गाउँमा आएँ। गाउँमा आएर मैले खोलेको छैन हजुर, मलाई थाहा छैन हजुर कुन घरमा छिर्यो कुन के हो, मलाई के पनि थाहा छैन। म त माथि नै सुतेको हो। म सुतेको कति बजे भनेर तपाईँहरूले नै सोध्नुहुन्छ होला, म तपाईँहरूलाई त्यो घरमा म बताइदिन्छु।
तपाईँ के गर्ने? तपाईँले त चोर्नु भएको छैन, तपाईँको साथीले घर फोऱ्यो चोर्यो होइन, अब के गर्ने? तपाईँहरू अब यहीँ बस्नुहुन्छ कि जाने हो कि के हो तपाईँहरू?
अब म त घरै जान्छु हजुर, म आजै जान्छु
कहिले जाने हो? प्रेम तामाङ तपाईँको नाम?
हजुर, म आजै जान्छु।
हजुर
म यस्तो चोरको सङ्गतमा म लागेर हिँड्ने मान्छे होइन।
हजुर हजुर हजुर
म दुःख गरेर खान्छु, मेरो पसिना धारा खानु पाओस्। मेरो बुवा मम्मीले, मेरो हजुरबा हजुरआमाले पनि नगरेको काम मैले अहिलेसम्म गरेको छैन।
हजुर,
म यही हो हजुर।
त्यही भन्न चाहनुहुन्छ।
हजुर,
घरमा फर्किने।
घर फर्किने हजुर।
कस्तो लाग्यो यो हाइड्रो पावर?
मलाई ठिक लागेन हजुर। एक दिन काम हुन्छ नि 3 दिन बस्नु परिसकेपछि खाएको पैसा नपुगिसकेपछि किन बस्ने यहाँ? म कहिले चुरोट खानु नपाउने स्थिति आइन्छ, अरू त खानाको त कुरै छोडिदिनु न। त्योसम्म दुःख पाएर चाहिँ किन चाहिँ हामी यहाँ बसिरहनु? म घरै फर्किन्छु भनेर म चन्चो उठाउँदै हिँडेको हो। मेरो गल्ती कुनै छैन हजुर,
यहाँ कामदारलाई नै उठायो भने हुन्थ्यो नि गाउँ गाउँमा। फेरि तपाईँ म घर जान्छु भनेर 100-100 रुपियाँ 40-50 उठाएर फेरि रक्सी खाने, फेरि यहीँ हल्लिने हिँड्ने।
होइन हजुर। मलाई यो रक्सी मलाई फ्रीमै दिएको हो। मेरो जेबको पैसा त त्यो केटाले लिएर आएको हो। मैले हजारौँ नोट सारेँ हो। त्यो पनि अस्ति त्यो डन्डी गन्दी गर्दाखेरि एउटा ड्राइभरले पैसा दिएर मैले 800 रुपियाँ पैसा पाएको थियो, त्यसको 200 रुपियाँ थियो। अनि त्यो 200 र मेरो 1000 रुपियाँ पैसामा साट्दाखेरि 380 रुपियाँको चाहिँ हामीले खानपिन गरेको हो।
हेर्नुहोस् तपाईँहरू पनि कति बदमास हुँदो रहेछ हेर्नु त। गाँजा खाने, चुरोट खाने, रक्सी खाने, गाउँ घुम्ने, अर्काको घर फोर्ने, चुक्कुल फोर्ने, मोबाइल चोर्ने। कहिले अब एउटी आमा रुँदै हुनुहुन्थ्यो, 50,000 पैसा, एउटा सिक्री चोरे एक वर्ष अगाडि र अब यस्तो यस्तो घटनाहरू तपाईँले घटाउने हो।
यस्तो सर,
तपाईँ गाउँठाउँको मान्छे, दुःख गरेर खाने मान्छेहरू राम्रोसँग काम गरे भइहाल्यो नि।
मैले अघि भने नि सर, जस्तै यो जेपी कम्पनीको लेबरको नाम लिएर बाहिरको मान्छे चोर्न सक्छ नि सर। हाम्रो हेर्नुहोस् 2 वर्ष भयो हामी यहाँ काम गरेको होइन।
होइन होइन, त्यो हुनै सक्दैन नि।
एरिया कति वर्ष भयो चोरिहाल्छ नि बाहिरको मान्छेले।
होइन, त्यो बाहिरको मान्छे त्यो जस्तै यो छ नि, यो हाइड्रोमा काम गर्ने मान्छे होइन भनेको मैले। यसको साथीले हिजो चोर्नु हिजो आयो, 3-4 दिन भयो अरे घरबाट आएको होइन, अनि पैसा माग्दै हिँड्ने अरे गाउँमा।
3 गते आयो सर, 3 गते आयो।
3 गते आएको बस, अहिलेसम्म काम गरिरहेको छैन। अनि त्यस्तो मान्छे आएर चोर्छ, बाहिरको मान्छे आएर चोर्छ सर, किनभने चाहिँ छैन,
तपाईँले काम गर्नु भएन,
काम गऱ्यो, 7 दिन काम गऱ्यो हो।
7 दिन काम गर्नुभयो, तपाईँले उहाँलाई हाम्रो मान्छे होइन भन्नुहुन्छ। फेरि तपाईँलाई कसले लिएको यहाँ?
हाम्रो मान्छे होइन सर त्यो, यहाँ हाम्रो मान्छे होइन, सुन्नु न,
कसले?
रोमन
अनि हाम्रो मान्छे होइन यो।
को नम्बर दिनुहोस् तपाईँको ठेकदारको,
मलाई नम्बर मसँग छैन।
मोबाइलै गायब गर्न क्या।
यहाँ आएर आउनुहोस्। तपाईँ म नम्बर नभइकन कसरी आउनुभयो त?
मलाई लेबर कन्ट्याक्टबाट मलाई काठमाडौँबाटै एउटा केटाले लिएर आएको हेर्नुहोस्,
को हो तपाईँलाई ल्याउने केटा?
त्यसको नाम सूर्य हो।
अनि सूर्य कहाँ हो उसको घर?
उसको घर पनि त्यही तिगाउँ पर्छ, 2 नम्बर क्षेत्रै हो।
अनि तपाईँको चाहिँ नम्बर दिनुहोस् त उहाँको, तपाईँको नम्बर होला नि त ठेकदारको।
मसँग नम्बरहरू मेरो मोबाइल चोरी भएको ऊ माछा पोखरीमा हो हजुर, लुटेर लगिदिएको। मेरो 3000 पैसा मोबाइल सबै लुटेर लगिसकेपछि म काम खोज्दै हिँड्न थियो, ल फलाना ठाउँमा काम छ भनेर मलाई लिएर आयो। म त काम गर्न आयो हेर्नुहोस्।
तपाईँहरू चाहिँ अनि काम गर्न आएको मान्छे 5 जनाको टिम गाउँतिर चोर्न हिँड्यो, घर फोर्न हिँड्यो।
मैले हेर्नुहोस् अब ऊ पऱ्यो 2 नम्बर क्षेत्रको, म पऱ्यो 3 नम्बर क्षेत्रको, सँगै हिँड्यो। अब अलि दिन चाहिँ हो कि होइन, टोली मलाई थाहा छैन हेर्नुहोस्। म त सुतेको ठाउँ म कति बजी गएर सुतेको रहेछ, कति बजी चोरी भएर रहेछ, तपाईँहरूले त्यो बुझिदिनुहोस् प्लिज। मेरो गल्ती छ छैन, यति मात्रै हो मेरो कुरो।
तपाईँको नाम पनि उहाँले लिनु भएको छ, तपाईँको गल्ती छैन होला, छैन पनि होइन। सर नमस्ते।
नमस्ते, मेरो कृष्ण सुवेदी हो, घर यहीँ रघुगङ्गा 3।
सर हजुरको नाम परिचय? हजुर, घर चाहिँ? हजुर, तपाईँ यहाँको ठेकदार भनेर बुझिन्छ।
ठेकदार भन्नाले ठेकदारै हो म, अझै पनि मेरो मेसिन पनि छ।
यो जस यो रघुगङ्गा हाइड्रोभित्र तपाईँले काम गर्नुहुन्छ, के कसरी बुझिराख्नु भएको छ?
काम गरेँ 4 वर्ष।
तपाईँ यहीँको स्थानीय, तपाईँ यहीँ काम गर्नुहुन्छ अनि यहाँ चाहिँ कामदारहरूले गाँजा रक्सी चुरोट भाङ धतुरो खाने, गाउँ घुम्ने चोर्ने यो काम गरिरहेका छन्। अनि तपाईँ यहीँको स्थानीय पनि हुनुहुन्छ र यहाँ तपाईँले जुन काम जे काम गर्नुभएको छ हाइड्रोलाई र यहाँको गतिविधिहरू तपाईँले कसरी बुझिराख्नु भएको छ?
मैले खास यहाँ 4 वर्ष अगाडिबाट काम गरेको।
हजुर।
यो जग्गाहरू मिलाउने बेलामा पनि मैले मिलाएँ होइन। पछि के भयो भने तपाईँको यहाँ लेबर ल्याएर छोडिदिने, सीमित लेबर 14-15 जना 15-20 जना मान्छे ल्याएर छोड्ने, ग्रुपमा जस्तो छोडिदिने, अरू यसलाई भेडा बाख्रा ल्याएर जस्तो उल्ने होइन। अनि त्यसपछि न कम्पनीको केही छ न रेखदेख छैन होइन। एउटा सुपरभाइजर हुँदैन, यहाँ 50-60 जना मान्छे हुन्छन् होइन। त्यो भएको भएर मैले चाहिँ यो काम छोडेको कारण पनि त्यही हो, व्यवस्थित भएन, मैले छोडेँ।
ए छोड्नुभयो अहिले? हजुर
अहिले जेबीमा मैले यो सर्टसाप सकेको मैले हो।
हजुर।
अनि यहाँ पनि काम थिएँ मेरो, 15-20 जना मान्छे हुन्थे होइन, हुन्थे। अनि त्यसपछि प्लस के थियो भने तपाईँको काम गर्दै गयो अनि 4 महिना 5 महिनासम्म पैसा दिन्न होइन कामदारलाई।
कामदारलाई
मैले फेरि 1 महिना पनि ल 15 गतेभन्दा पछि चाहिँ पैसा पुऱ्याइन, मैले खोजेर हुन्छ कि काँटो हुन्छ कि लेबरलाई चाहिँ मैले व्यवस्थित गरौँ भनेर 15-20 गतेभित्र मैले पैसा दिन्थेँ होइन। मैले अहिले लेबरहरू छोडेको, मेरो कामदारहरू छोडेको नि भयो 3-4 महिना भयो। अनि के कम्पनीले एउटा के गर्छ भने तपाईँको जस्तै ठेकदार ल्यायो, नयाँ ठेकदार होइन, नयाँ ठेकदार हामी काम गरिरहेको मान्छे हुन्छ नि, अर्को नयाँ ठेकदार आउँछ, हामीलाई बुझ्दै नबुझिन आउँछ होइन, बुझ्दै नबुझिन आउँछ, के छ कसो छ भनेर मान्छे ल्याएर छोडिदिन्छ, आफू जान्छ होइन। अनि मान्छेहरू के गर्दो रहेछ त भन्दाखेरि त्यो मान्छे ल्याएर छोडेपछि त पैसा नभएपछि 2-3 महिना पैसा नभएपछि त खोल्टीमा पैसा भएको सकियो। सकिएपछि तपाईँको के गर्ने भन्दाखेरि कसका कुखुरा छन्, कसका हाँस पालेका छन्, कसका बाख्रा पालेका छन् होइन, त्यसरी जानु पऱ्यो, पेट त पाल्नु पऱ्यो, खाना त मन लाउँछ होइन। अनि अब पैसा भइन्जेलसम्म चुरोट खाने भयो, रक्सी खाने भयो, नभए त उसलाई नसा बानी परेकोलाई त तपाईँको बानी परेको त नसा त चाहियो। के गर्ने त भन्दाखेरि अब पाइए गाँजा खाने, नपाइए हामीले यो खेतबारीमा लगाएको हुन्छ, बारीमा उयो मकै लगाउने बेला लगाइन्छ भाँगो, त्यो भाँगो चाहिँ मार्दै खाँदै गर्ने तपाईँको। अनि त्यसपछिबाट अब
यो समस्या पहिल्यैदेखि छ, के भन्न चाहनुहुन्छ अब यसरी कामदारलाई, यहाँको कम्पनीलाई के सुझाव दिन चाहनुहुन्छ?
पहिल्यैदेखि हो कम्पनीलाई भन्दा पनि हामीले चाहिँ कम्पनीलाई पनि भन्नु पर्यो र हामीले गाउँपालिकाले, जिल्ला समन्वयले सबै मिलेर यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ गर्नु पर्यो।
दर्शकहरू, हामी चाहिँ यति बेला यो रघुगङ्गा हाइड्रो पावरको यो कार्यालयमा चाहिँ यति बेला आइपुगेका छौँ। सर नमस्ते।
नमस्ते,
सर यहाँको परिचय सर?
मेरो मदन गिरी, म प्रशासकीय अधिकृत, यहाँको प्रशासन प्रमुख।
हजुर, प्रशासन प्रमुख।
हजुर, हाम्रो कर्मचारी हामी भनेको तपाईँले एउटा सबभन्दा पहिलो कुरा बुझ्नु पर्यो भने हाइड्रो भन्नको लागि तिनवटा क्लाइन्ट हुन्छ। एउटा हामी क्लाइन्ट भयो, हाम्रो कन्सल्टेन्ट छ, अर्को चाहिँ जेपी छ।
हजुर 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 हजुर।
र जेपीले पनि आफ्नो कार्य सम्पादन गर्नका लागि स्थानीय क्षेत्रमा पेटी ठेकदारहरूलाई आफ्ना जिम्मेवार छुट्टै छुट्टै पेटी ठेकदार निश्चित पार्टहरूका दिएको हुन्छ। र कुन व्यक्तिले चाहिँ कहाँ गएर कसरी समस्या गर्यो भन्ने कुरो त्यो हामी यो रघुगङ्गा हाइड्रोपावरसित सम्बन्धित हुन्न, त्यो जेपीको काम जेपी हो भन्ने कुरा पनि तपाईँले अहिले यो लिनुभयो होइन। तर जेपीकै कर्मचारी हो भने
त्यो जेपी भन्ने चाहिँ आफै आएको हो कि हाइड्रोले बोलाएको हो?
हाइड्रोले बोलाएको नि,
अब हाइड्रोले भन्नु पऱ्यो नि जेपीलाई।
हाइड्रोले भन्न पनि त्यो आधिकारिक रूपमा आउनु पऱ्यो नि त। आधिकारिक रूपले उसले गरेको हाइड्रोको भन्ने कुरो खै कसरी आयो? हामी कहाँ आएर जानकारी आएर खै तपाईँले अहिले हामीले जानकारी भयो भन्ने कुरा तपाईँले भन्नुभयो होइन। हाइड्रोमा त आधिकारिक रूपले
आधिकारिक कस्तोलाई आधिकारिक भन्नुहुन्छ सर?
अधिकारी भन्नाले जस्तो चोर्दै गयो कसले गयो भन्छ कुन मान्छेले त विद्युत
सर तपाईँ हेर्नुहोस् न, सञ्जाल हेर्नुहोस् सर, मान्छेलाई समातेर चाहिँ तपाईँको हातखुट्टा बाँधेर राखिरहेछ। यहाँको स्थानीयले समातेर चौकीमा गइसक्यो मान्छे, तपाईँहरूलाई आधिकारिक भनिदिनु पर्यो अझै।
राखिरहेको बिहान हामीले त्यही त सुन न, कोही गएर तपाईँ चाहिँ हाम्रो पनि यहाँ गरेको कसको के भन्ने कुराहरू गरेर जेपीकैमा काम गर्छ भन्ने कुरो अहिलेसम्म स्पष्ट भएको छैन।
यस्तो हो कि तपाईँले के बुझ्नु पर्यो भने हाइड्रो आयो, हाइड्रोमा काम गर्ने एकजना कुनै कामदारले यस्तो जे भयो नि त, हामी सबै सोध्यौँ नि त, रेकर्ड छ हामीसँग।
कुन जेपी हो भने जेपीमा काम गर्ने भन्ने कुरो प्रमाणित भयो कि भएन भन्नु के हो। त्यही त बिहानसम्म उसलाई सोधेकै हो, बिहान जेपीमा काम गरेको किन उसले पेरम र उसको पेटी ठेकेदारलाई त्यहाँ बोलायो।
हो हो, रातको 12 बजे भएको घटना। अब यो जेपी
पेटी ठेकेदारलाई बोलाउँदाखेरि ऊ होइन मैले त्यहाँ काम गर्दिनँ बिहान पनि भनेको छ नि हामीले, त्यो हाम्रो नाम कसले राखेको छ उसले हेर्दाखेरि म होइन त्यहाँ होइन म जेपीमै काम गर्छु भनेर उसले स्पष्ट कुरा खुलाएको छैन।
हो ठिक छ
र आधिकारिक रूपले यो हाम्रो यो हो भनेर जेपीबाट हाम्रो कर्मचारीले यस्तो गरेछ भनेर उसले लेटर आउला नि, लेटर आएपछि हामीले के गर्नु पर्ला? अब तपाईँको यस्तो हो क्या, कस्तो हुन्छ नि कानुन भन्ने कुरा प्रत्येक व्यक्तिको चाहिँ पछाडि लाएर साथी हुन्छ र हुँदैन नि। व्यक्तिको नियत ठिक भएन भने त्यो त उसले अब जेपीकोले गर्ला भनेन गाउँकोले गर्ला अर्काले पनि गर्ला, त्यो त सामान्य घटना हुन्थ्यो कुरो होइन।
यस्तो हाम्रो कुरा के हो भने सुन्नुहोस् सर, हाम्रो सुन्नु न, मेरो कुरा सुन्नुहोस्।
तर यो कुरा हो भने कानुनी अब यदि हो भने त्यसले कानुनी कारवाही भोग्न पर्छ।
हाइड्रो छ नि, रघुगङ्गा हाइड्रोलाई चाहिएको कुनै काम चाहियो, कुनै काम जिम्मा दिनु परेको कारणले जेपीलाई तपाईँहरूले कुनै ठेक्का दिएर तपाईँहरूले बोलाउनु भयो।
एकदम
तपाईँहरूले बोलाइसके पछाडि त्यो मान्छे चाहिँ तपाईँको जेपीकै रहेछ, ल ठिक छ, त्यो कम्पनीको रहेछ। अब तपाईँले भन्नुहुन्छ यो कम्पनीको भन्दा पनि त्यो जेपीको कामदार भएको कारणले त्यता सोध्नुपर्छ, आधिकारिक यताको भन्ने केही प्रमाण छैन अथवा त्यस्तो आधिकारिक त केही छैन भन्ने कुरा तपाईँको राइट। अब त्यो जेपी भन्ने चाहिँ हाइड्रोको काम गर्न आएको भने हाइड्रो चाहिँ जेपी भन्दा ठुलो हो होइन। अब सुन्नुहोस्, यो हाइड्रोले त्यो जेपी कम्पनीलाई भनिदिनु पर्यो नि त, तपाईँको कामदारले यस्तो गरेको छ भनेर।
सुन न सबैलाई म तपाईँलाई सरले भन्दै गर्दा मैले एउटा कुरा गर्छु, जिल्लामा शान्ति सुरक्षा अमेन्सन काम गर्ने कसको काम? हाइड्रो काम हो र?
शान्ति सुरक्षा अमन चैन किन भएन त?
अनि त्यो जिल्ला प्रशासनले गर्ला, हेर्ला सम्बन्धित पुलिस प्रशासन आयो लयो पक्रियो, अब के गर्नु पर्ने उसले गर्ने होला। हाइड्रोलाई ल उसले मैले पक्रेको देखेँ, मैले उसलाई के गर्नु मिल्छ? तपाईँले के गर्नु मिल्छ र? अनि
तर तपाईँहरूले चाहिँ सम्बन्धित तपाईँको कामदारले चाहिँ जुन जुन हरकत गरेको छ नि त्यसलाई त तपाईँहरूले गर्नु पर्यो नि त, निगरानी गर्नु पर्यो।
कामदारले हाम्रो कामदार होइन, पेटी ठेकदार हाम्रो कर्मचारी हाम्रो होइन, हामीले उसलाई हाम्रै हो भनेर अहिलेसम्म अवशिष्ट प्रमाण जेपी के हो भने पनि कसरी आएको छ?
तपाईँहरूले के गर्न सक्नुहुन्छ त्यो गर्नु पर्यो नि सर।
लिखित रूपमा आउनुपर्छ, हाम्रो फर्मली ढङ्गले आउनुपर्छ।
जेपीले हामीसँग लेटर लिएर आउनु पऱ्यो।
जेपीले नै काम गरेको फलानु भनेर बिहानसम्म उसले मैले काम गरेको होइन, उसले आफ्नै ठेगाना बताउन सकेको छैन भने ऊ जेपी के हो भनेर तपाईँले के आधारमा भन्नुहुन्छ?
ठेगाना बताइसकेको छ
त्यो त्यसको लागि के हो भन्ने कुरा मान्छेहरू जुटे, स्थानीय निकायहरू सरकारहरू सबै आए, जम्मा भयो, पुलिसलाई खबर भयो, पुलिसले ल जिल्लामा शान्ति सुरक्षा कहाँ अराजक गतिविधि नियन्त्रण गर्ने काम त पुलिस प्रशासन जिल्ला प्रशासन काम होला नि। हामीले के गर्ने होला? हामीले त मोनिटरिङ यस्तो छ है भन्दा हामीले तपाईँले जसरी सूचना दिनु हो हामीले पनि त्यसरी सूचना दिने होला नि। त्यो त हाइड्रोले के गर्न सक्छ ल?
होइन। हाइड्रोले चाहिँ सुन्नु न, हाइड्रोले
तपाईँले के गर्न सक्नुहुन्छ ल? तपाईँ अधिकार छ हामीलाई एउटा व्यक्तिलाई चोर फटा भेटेर उसलाई हामीले केही कारवाही गर्न सक्ने, हामीले त्यस्तो कानुन बनाएको जस्तो लाग्छ तपाईँलाई? र
होइन, तपाईँहरू कानुन चलाउनु हुन्न, तपाईँहरूलाई यहाँ सुरक्षा छैन, चाहिएन।
कानुन छ र त सुरक्षा चाहियो, सुरक्षित हामीलाई पनि अप्ठ्यारो भयो भने हामीले प्रहरीलाई खबर गर्छौँ।
यहाँ मान्छेले गाँजा खाइरहेछ, खाए पनि भयो। हाइड्रोमा काम गर्ने मान्छेले गाँजा खाइरहेछ, खाए पनि भयो।
त्यो त हेर्न पऱ्यो नि त पुलिसले।
यस्तो कुरा गर्नुहुन्छ सर, तपाईँ सम्बन्धित निकाय होइन तपाईँ।
तपाईँ कसो भने तपाईँले यो कुरो तपाईँ हामी हो भने ऊ दर्तावाला निकाय हो नि त, जेपी दर्तावाला निकाय होइन,
हाइड्रो पावरले के गर्नु पर्दैन सर? अनि तपाईँ जिम्मेवार मान्छे होइन, जिम्मेवार हाइड्रो जिम्मेवार हुनु नहुने यहाँ
तपाईँ दर्तावाला निकाय होइन हो, के अरे जेपी पनि त दर्तावाला निकाय हो नि त।
हो, त्यसलाई भनिदिनु पऱ्यो कि तपाईँहरूले? तपाईँको चाहिँ कामदार आएको भन्ने कुरा छ।
तपाईँले भन्नुभयो ठिक छ, प्रहरी प्रशासनमा गएर हामीलाई आवश्यक भयो यताउति तपाईँ के भन्दा हामीलाई प्रहरी प्रशासनले आएर यस्तो आएको छ तपाईँ आउनुहोस् भने हामी जाउँला नि, त्यहाँ गएर भनौँला के हो कस्तो। हामीसँग यस्तो के तपाईँले भन्नुहुन्छ त्यो जो जेपीमा काम गर्छ जेपीकै ऊ आइडेन्टिफिकेसन होइन, ऊ एउटा पेटी ठेकदार सपोज कहीँबाट आएको उसले भनेअनुसार नुवाकोटै कहाँ भनेको छ, उसले नुवाकोट भनेको छ भनेपछि ऊ डाइरेक्टको आफ्नै कर्मचारी पनि, जेपीको आफ्नै कर्मचारी पनि होइन, कोही के अरे कन्ट्र्याक्टरको पनि कन्ट्र्याक्टर ऊ होला कि कुनै व्यक्ति काम गर्ने होला।
नुवाकोट।
र त्यो कुराहरू आइसकेपछि अराजक गतिविधि हाइड्रो नभएका ठाउँमा पनि छन् सर। यहाँ हाइड्रो बनाएको छैन, मेरो गाउँहरूमा पनि यस्तो चोरी यताउति हुने काम त अराजक त भइहाल्छ। मैले भन्न खोजेको के भने त्यो कुरा यदि हो, यदि जेपीको हो भने त हामीलाई जिल्ला प्रशासन कार्यालय पनि बोलाउला, प्रहरी कार्यालय पनि बोलाउला नि। त्यो मैले आउनुभयो सम्बन्धित निकायले प्रहरी, मैले पनि यहाँ आयो भने प्रहरी कुरालाई के जानकारी गर्नु भएन, मैले भने हामीले गर्नु त त्यो हो, हामीले लगेको उसलाई भेटाएन, हामीले पनि गर्ने त उसैलाई हो नि।
यहाँ स्थानीयहरूको सुन्नुहोस्, यहाँ चाहिँ स्थानीयको पसलमा यहाँका तपाईँहरूले कुनै न कुनै कन्ट्याक्टबाट चाहिँ ठेकदारहरू आउँछन्, उनले खाना खान्छन्, चिया खान्छन् होइन, खाजा खान्छन् होइन।
कुन हजार एकदम
त्यस पछाडि तपाईँहरूबाट पैसा लिएर ठेकदार चाहिँ भाग्छ। अनि ती मान्छे ठेकदारलाई कन्ट्याक्ट गर्नु पऱ्यो, तपाईँहरूलाई यहाँ कन्ट्याक्ट गर्न आउँदाखेरि ठेकदारलाई नै समाउनुहोस्, हामी यहाँ समाउनु छैनौँ भनेर हाइड्रोले भन्छ होइन।
त्यस्तो सबभन्दा कुरो
यहाँका स्थानीयहरू यहाँ हामीले गुनासो लिएर आउनु हुन्न यहाँ होइन। हामीले यस्तो अनि हामीले गुनासो लिएर आउँदाखेरि तपाईँ उफ्रिनुहुन्छ होइन,
मजाले लिनुपर्छ। सबैका गुनासोहरू सम्बोधन पनि भएका छन्। तपाईँ सबैका त्यो सबै राम्रो कुरा हो, तपाईँले भनेको राम्रो कुरा हो, त्यो कुरालाई हामी सम्मान गर्छौँ। तर तपाईँले भनेको यो तरिका भएन के, कसरी भएन तपाईँको भनेको यो तरिका कसरी भएन नि?
कसरी तरिका भएन सर? सुन्नु न, तपाईँको पनि तरिका भएन नि सर।
व्यक्ति तपाईँको चाहिँ मान्छे मार्दै जाला अरे, त्यसको जिम्मेवार त जिल्ला प्रशासन कार्यालय, तपाईँको के अरे प्रहरी कार्यालयले गर्ने हो।
तपाईँको के तरिका हो त सर? तपाईँ पनि पूर्ण भएर कुरा गर्नुहोस् न त। तपाईँको तरिका नि भएन के सर? मेरो के तरिका हुने सर? सुन्नु न, हाइड्रोमा सुन्नु न, हाइड्रो जिम्मेवार हुने कि नहुने सर?
तपाईँले त्यसरी कुरा गर्नु के, हाइड्रो जिम्मेवार हुने, सबै जिम्मेवार हुने हो नि।
भन्नुहोस्, नक्कली पैसा चाहिँ बाँडियो नि यहाँ कहिले?
कहाँ
यहाँ चाहिँ कामदारहरूमा यहाँ रघुङ्गे गाउँपालिकामा नक्कली पैसा
कसलाई बाँड्यो आइसक्यो त प्रहरी कार्यालयले लग्यो त, लगिसकेपछि उसले के गर्नु त, त्यसको अधिकार त प्रहरी प्रशासनलाई होला नि त सर।
प्रहरी प्रशासनमा आएन कि सर?
होइन हाइड्रोमा ल कि लगिएन के छ?
यहाँका स्थानीयहरू गुनासो त्यसरी आइरहेछन् कि सर?
होइन आउँछन्, स्वाभाविक रूपले आउँछन्। आउने कुराहरूमा तपाईँले कति गर्नुहुन्छ, भएका गुनासाहरू धेरै कुराहरू समाधान भएका हुन्छन्। तपाईँले यो हाइड्रोबाट समस्या पारेको कुराहरूमा
सुन्नुहोस्, कुरा के हो भने सर सुन्नुहोस्, हाम्रो कुरा के हो भने जिम्मेवार निकाय यहाँको चाहिँ हाइड्रो पावर जिम्मेवार हुनुपर्छ होइन। यसले चाहिँ सुन्नु न, तपाईँको आफ्नो जिम्मेवारी होला, कामदार हेरी ठेकदार हेरी एउटा निकाय होला, तपाईँहरूले त्यो फरवर्ड गर्नु पऱ्यो नि त।
पर्छ, एकदम एकदम पर्छ, एकदम हजुर एकदम एकदम।
तपाईँहरूले चाहिँ उल्टो चाहिँ यहाँ गुनासो राख्दाखेरि झन् उफ्रिने, कराउनु, चिच्याउनु गरेर कोही फाइदा छैन सर।
त्यो तपाईँको होइन कि तपाईँले मैले तपाईँले के भन्नु भने तपाईँले के गर्नुपर्छ भने हामीले पनि के गर्ने हो भने जस्तो के अरे यहाँको शान्ति भङ्ग हुने अराजक गतिविधि हो भने हामीले पनि गर्ने, हामीसँग पनि त त्यस्तो चाहिँ मेन पार्ट हामीले त्यसलाई ट्रिटमेन्ट गर्नु हामीले पनि त प्रहरी प्रशासनलाई गर्ने हो।
हेर्नुहोस्, हामीले चाहिँ सुन्नु न, तपाईँको जुन कामदारले चुक्कुल फोर्या नि, जुन कामदारले चुक्कुल फोर्या यो तपाईँको कम्पनीको नहोला नहोला त्यो अलग कुरा हो, तर जुन मान्छे जुन जुन मार्फत चाहिँ गएको छ नि त्यो सबै तपाईँहरूले चाहिँ सम्बन्धित मान्छेहरू पक्रिँदै जाँदा कन्ट्याक्ट गर्दै जाँदाखेरि त त्यो हो होइन के हो कसो सब थाहा हुन्छ कि सर।
उहाँहरूलाई मैले यहाँ आऊ एकदम एकदम हो, त्यसको लागि जिल्ला प्रशासन कार्यालयलाई बोलाउँछ तपाईँले हामीलाई गर्नुहुन्छ।
हो, त्यसरी जानु पर्यो नि तपाईँहरूले। हामी के गर्छौँ, हामीले सम्बन्धित सुन्नु न, सम्बन्धित ठेकदारलाई सम्बन्धित व्यक्तिहरूलाई हामी सोध्दै जान्छौँ के रहेछ, हामी पत्ता लगाउँछौँ भन्नुपर्ने ठाउँमा।
मैले आफै भनिहालेँ हो, समाधानको बाटोमा जाने हो
अनि हामी यस्तो अमन चाहिँ सुरक्षा गर्ने यस्तो गर्ने हामी होइनौँ, यो भन्ने होइन नि, यो तपाईँको जवाफै होइन कि सर।
होइन। रेकर्ड आयो अनि त्यो जवाब हो तपाईँले त्यो भन्नु, तर तपाईँले त्यो सोध्ने तरिका पनि होइन के।
के सो तरिका हो र सर?
तपाईँले कसरी जवाब तपाईँ के यो नियमित ढङ्गबाट कसरी आउनु भएको छ कि तपाईँ यो के हो मैले कुरो बुझिनँ होइन।
कसरी नियोजित भयो सर?
व्यक्ति कसरी व्यक्ति मान्छे मार्दै हिँड्छ भने त्यसो जिम्मा सबै हामीले लिन सकिन्छ र?
होइन नि सर, कसरी नियोजित हुन्छ? यहाँका मान्छेले स्थानीयले गुनासो
अनि हाम्रो कर्म रौगङ्गा हामी भनेको कम्पनीभित्रको मात्र कुरा हुन्छ, बाहिरको कुरा ठेकेदारको आफ्नो मोनिटरिङभित्र छ। ऊ ठेकेदार तपाईँ खरिदेरहरूदेखि लिएर हरेक कुराहरू त तपाईँले नि हेर्नुभयो होला नि त। ट्याङ्कर कसले लायो, कसले पैसा दिएन, ठेकेदारहरू भागे, हामी जिम्मेवारी भएनन् भनेर त्यस्तो हामीले पैसा पाएनौँ भनेर यहाँ हामीसँग जनगुनासो आएन। हजुरलाई कसैबाट रिपोर्ट भयो होला होइन, भयो होला, कसैको भयो होला, त्यो दिने भने हाम्रो पनि छन्, हामी पनि सब कन्ट्र्याक्टर मार्फत हामी कुनै चाहिँ साना मसिनाहरू काम गरेका छौँ भने हामीले चाहिँ त्यसको पैसाहरू हाम्रो खरिदेन र कन्ट्र्याक्टमा भएका कुराहरू हामीले चाहिँ टाइम हामीले भुक्तानी गरेका छौँ।
हामीसँग रेकर्ड छ होइन। उहाँ हामीलाई कसैले सुन्नुहोस्, तपाईँले
हामीबाट त्यसरी चाहिँ पैसा नपाएर हामीबाट त्यसरी चाहिँ गएको छैन। हुनसक्छ जेबीको काममा पनि उसको आफ्नो फर्मेट हुन्छन्, खरिद प्रक्रियाका टेन्डरका प्रक्रियाहरू हुन्छन्, काम टाइम नभएको कारणले गर्दा कसैको पेमेन्ट डिले भयो होला, कसैको चाहिँ हुन पर्ने भएको छैन होला। उसले पनि एउटा हाम्रो कस्तो छ भने जस्तो इन्डियनबाट पैसा यता आउँदाखेरि तपाईँको चाहिँ इन्डियन एक्जिम ब्याङ्क हाम्रो लोन सफ्ट लोन हो, हजुरलाई थाहा होला, सफ्ट लोनबाट आउँदाखेरि हाम्रो यहाँको 80% चाहिँ यहाँको मेन मेटेरियलहरू प्रयोग भएन भने उसले चाहिँ हामीले दिन्न भनेर उसले रोकेको छ। एउटा ठुलो एमाउन्ट चाहिँ अहिले एक्जिम ब्याङ्कले रोक्दै अवस्था हो। त्यसले गर्दाखेरि उसले सर्टेन टाइममा मान्छेले कुनै भनौँ न कोही चाहिँ अब अमुक अब भनौँ न एउटा कन्ट्र्याक्टरहरूले नपाएको हुन सके, तर चाहिँ जब आउनिन्छ त्यस्तो चाहिँ कसैबाट आएको होला, कसैबाट त्यसरी भनौँ न अब टाइम नभएको होला, तर जो हजुर
सुन्नुहोस्, यहाँबाट यहाँ चाहिँ जो जो कन्ट्याक्टबाट जति कामदार आउँछन् नि ती कामदारहरूले ज्याला पाउँछन् कि पाउँदैनन्? सुन्नुहोस्, तपाईँको यो प्रशासनबाट रघुङ्गे गाउँबाट त सेलरी जान्छ होला, तर कामदारहरू चाहिँ यहाँ सेलरी पाइरहेको छैन।
पाउँछन्,
3-4 महिना सेलरी नपाउने अनि आफै कामै नपाउने होइन,
पाछन्, यहाँबाट रोकेको छैन।
त्यो
प्रश्न भनिरहेछन्
आएको
ठेकदारीको क्रियामा
मान्छेहरूले।
ठेकदारको प्रक्रियामा ठेकदारले सब कन्ट्र्याक्टलाई दिएको छ कि दियो होला, मैले भनिहालेँ सुन्नु न, एउटा सुन्नु न,
होला तपाईँहरूले अब ठेकदारलाई दिने हो, ठेकदारले दियो दिएन त्यो तपाईँहरूलाई मतलब भएन।
होइन मतलब होइन नि, हामी पनि गरेको हुन्छ, हामीले पनि किनकि उसले दिएको दिएन भनेर आएको हुन्छ। तर एउटा समस्या अहिले के छ भने मैले तपाईँलाई भनिहालेँ, एक्जिम ब्याङ्कले तपाईँको मेन मेटेरियल तपाईँको चाहिँ जस्तो सिभिल एक्टिभिटीसँग कामहरू हामीले चाहिँ सबै कुरा इन्डियाबाट लिएर आउन सक्दैनौँ। हामीले जस्तो के अरे तपाईँ डन्डीका कुराहरू भए, सिमेन्टका कुराहरू भए, सबै कुरा सिभिलसँग सम्बन्धित कुराहरू हामीले इन्डियाबाट लिने हामीलाई त्यति एसेस यहाँ जति सजिलो हामीलाई छैन। त्यो भएको कारणले गर्दाखेरि उसले चाहिँ त्यो 80% भन्दा कम भएको के अरे धेरै जसो चाहिँ मेन मेटेरियलहरू त्यसले चाहिँ त्यहीँबाट प्रयोग गर्यो भने चाहिँ एक्जिबिङमा अब कहाँबाट त्यो कुरा जानकारी भएपछि उसले चाहिँ अलिकति एउटा दुइटा त्यसले बिलहरू बोकेर अहिले चाहिँ अलिकति ढिलो भएको हुनसक्छ। हजुरले भनेअनुसार त्यही होला, त्यसको उसमा आयो होला, होइन भने यहाँबाट हुने कुराहरूमा त कसैको पनि चाहिँ त्यस्तो छैन। तर त्यस्तो कुरा चाहिँ गुनासो आएको रहेछ, थप केही रहेछ भने हामी पनि कसले पाएन के गरेर त्यो कुरा हामी हेरेर अध्ययन गरौँला, हामीले पनि अब आफूले गरौँला।
यस्तो सर, होला तपाईँलाई चाहिँ जो गुनासो छ यहाँ गुनासो गर्ने मान्छे ल्याइदियो भने 100जना मान्छे लिएर अनि सबको गुनासो तपाईँको अगाडि राखिदिन्छु मैले। त्यस्तो गऱ्यो भने के हुन्छ सर?
गुनासो हजुर आउनु अघि हो नि, गुनासोहरू आउनु आएन र पहिले आएका गुनासोहरू सुन्नु, सबैका गुनासोहरू हुन्छ।
होइन, हामीले सबैको गुनासो सुन्नु न, हामी सबैको गुनासो सुनेर यस्तो यस्तो रहेछ भनेर चाहिँ हामी यहाँ आउँदाखेरि प्रमाणित रूपमा चाहिँ उनीहरू यस्तो गुनासोहरू आएको छैन भनेर तपाईँहरूले भन्नुहुन्छ होइन।
यस्तो छ गुनासो कस्तो छ भने कोही गुनासो
उहाँहरूले फेरि हामी हाइड्रोमा भनिरहेछौँ, सुन्दैनन्, हाम्रो कुरा भन्छन्, छैन भन्नुहुन्छ।
चोरी भएको कुराहरूमा चाहिँ केही हो, हामी पनि के हो भने तपाईँकै अब हामी जस्तो कुनै चोरीलाई आयो भने पनि हामीले पनि गर्ने भनेको हामीले अब जिल्ला के अरे प्रहरी प्रशासनले गर्ने हो नि होइन र।
हो,
हामीसँग पनि त्यो अधिकार हामीले कसैलाई समाते पनि हामीले चाहिँ त्यसलाई चाहिँ हामीले गर्न सक्ने अधिकार त हामीसँग छैन नि। हामीले त प्रहरी प्रशासनलाई भन्यो यस्तो यस्तो भयो, किनभने जेपीको यो हजुरलाई आज यो घटना होला, यस्तो घटना यो किनभने उसको 300-400 मेन पार भएको कारणले गर्दाखेरि यस्तो ट्याक्टुक स्थानीयसँग योभन्दा धेरै पटक बार बार यस्तो भइरहेको छ। यो यहाँ मात्र होइन, यो जहाँ पनि भइरहेको छ, यहाँ मात्र होइन, त्यो जहाँ पनि। किनभने ससाना मसिना कुराहरू तपाईँको चाहिँ तल्लो लेभलका अब अलिकति भनौँ न शिक्षा हुँदैन, केही हुँदैन, हरेक कुराहरूले गर्दाखेरि ससाना कुरामा झगडा खाने, रक्सी खाने, अब तपाईँले भने जस्तै गाँजाहरू पनि खाने, त्यसरी गरेको होला। त्यसलाई अब हाइड्रोकै कारणले गर्दा मैले बिहान पनि भनेको हामीले नै हाम्रै कर्मचारी हामी मार्फतको जेपीको हो र भन्दाखेरि जेपीको ऊ आफै मैले त्यो यसो भिडियो हेर्दाखेरि उसले हजुरले अहिले जेपीमा भन्ने होला।
यहाँ एउटा छ नि सर, यहाँ जुन यो बाटोको तलतिर एउटा बस्ने ठाउँ छ नि, त्यहाँ जुन कामदारहरू बस्ने, त्यो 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 कामदार बस्ने कहाँको, तल जेपीको हो कि ए हाइड्रोको हो?
हजुर होइन जेपीकै हो,
जेपीकै हो।
कामदार भनेको त बेहोडा नै हुन्न कि
हाम्रो
सुन्नु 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 सुन्नुहोस्, अब मेरो कुरा सुन्नुहोस् है।
यहाँ अफिसबाट।
अब म जानुपर्ने जेपीमा हो, तर जेपीलाई पनि बोलाउने यो रगङ्गा हाइड्रोले हो नि त।
हो एकदम एकदम
भनेपछि झन् ठुलो निकायमा, झन् सम्बन्धित निकायमा चाहिँ आएर म कुरा राखिरहेको छु।
एकदम ठिक छ।
होला त्यो कामदार जेपीको होला, अरू एबिसी कसैको होला, तर बोलाएको रगङ्गाले हो नि त।
जोसुकै होला जेपीकै नहोला।
अब सुन्नुहोस्, यही नजिकै छ यो, त्यहाँ चाहिँ प्रष्ट रूपमा हामीले गाँजाको गेडागुडी सब त्यहाँ कोठा कोठामा भेट्यौँ, खिच्यौँ सर होइन।
हजुर
अब यस्तो छ सर, के हो यो होइन, कामदारहरूलाई सम्झाउने ठेकदार मार्फत यसलाई शान्ति सुरक्षा अमन चैन, गाँजा खाएको बेलामा, रक्सी खाएको बेलामा, चुरोट खाएको बेलामा गाउँघरमा छिर्लान्, चेलीबेटीलाई केही होला, राति राति चक्रे चुकुल चाहिँ चम्चाले उगारिरहेछन् राति 12 बजे, यहाँको स्थानीयले हात खुट्टा बाँधेर राखेका छन् होला, उनीहरू यहाँको कामदार होला नहोला जे भनी कम्पनीको नाम मुछ्या छ होइन, के हो भनेर यसरी चाहिँ आफ्नो कुराहरू होइन, यहाँको स्थानीयका कुराहरू यसरी सोध्न आएको हो कि सर।
हुन्छ एकदम। होइन जान्नु सवाल हो हाइड्रोको मान्छे होइन, एकदम एकदम त्यो होइन होइन मैले होइन हामीले हामी बाँधेको देखेको, मैले पनि देखेँ, हामीले पनि देखेको, हामीले पनि देखेपछि अनि के हो भन्दाखेरि बिहानको हामीले भिडियोहरू यहाँ हेर्दा कहाँको के हो भन्दाखेरि हामी पनि त्यसप्रति चासो ल्यायौँ, चिन्ता ल्यायौँ।
यहाँ कतैबाट परिचालित होइन केही होइन सर, त्यो लाइभ देखेको हामीले हात खुट्टा बाँधेर राखेको के अरे त्यो लाइभ देखेपछि हामी यहाँ आएको हो कि सर। हजुर हजुर
ल्याउँदाखेरि हामी उसले जेपीमै काम गर्छु, यही तल के अरे डन्डी ठोक्ने ठाउँमा तल चाहिँ के अरे तल काम गर्छु भनेर भन्यो, तर जेपीकै हो कि भन्ने कुराहरू त्यो भिडियोमा पनि उल्लेख थिएन।
हजुर हजुर
हाम्रो हो यही अनि कहाँको रहेछ त भन्दाखेरि पनि खोइ कहिले तल जाने, कहिले सडकतिरको काम गर्छु भन्छ, कहिले चाहिँ त्यहाँ तर पावर हाउसमा काम गर्छु भन्छ, जेपीको हो कि थाहा छैन भनेर। अनि यहाँ कन्ट्याक्ट त्यसले उसले प्रेम भन्ने भनेको छ, त्यहाँदेखि प्रेम भन्नेलाई पनि त्यहाँ ल्याएर छन्।
घर चाहिँ नगरेको त
अनि प्रेम भन्नेलाई पनि सोद्धाखेरि प्रेमलाई पनि सोधेको प्रेमको होइन सर, हाम्रो यो होइन
हो, प्रेमलाई पनि सोधेको मैले,
अर्कै प्रेम भन्दैछ।
भनिसकेपछि अनि हाम्रै कर्मचारी तामाङ रहेछ नुवाकोटमा, के प्रेम तामाङ भन्ने पहिला प्रेम भन्नेलाई फोन गरेर फोन त्यो प्रेम भन्ने पनि आयो।
प्रेम तामाङ भन्ने मान्छे पनि आएको थियो,
अनि चाहिँ आएको थिएँ, आइसकेपछि त्यो चाहिँ होइन उसको पनि यो होइन, मैले उसले चिन्दिनँ भनेर उसीबाट भनिसकेपछि हाम्रो अहिलेसम्म पनि तपाईँले भन्नुभयो जे होइन
बाइकमा लिएर आएको थिएँ त्यहाँ। हजुर, होइन उसले चिन्दैन भने होइन नि सर, ऊ एउटै गाउँको, ऊ 3 नम्बर क्षेत्रको, म 3 नम्बर क्षेत्रको भनेर भनेको छ।
ए त्यो अर्कै प्रेम परेछ, त्यो अर्कैवाला बाँडेकोवाला बाटो
उसले 5जना मान्छेको नाम ल्याए, हामी एउटै ठाउँको नुवाकोटको हो भनेर त्यो प्रेम तामाङले भनिरहेको छ। उनीहरू हो प्रेम तामाङसँग भेट भएर कुरा भएको रेकर्ड
ए प्रेम तामाङसित भेट भयो हजुरको? ए त्यो
होइन, दुईटा छ सर,
छ।
हामीलाई थाहा छैन
दुईटा,
अनि
त्यो हजुर। होइन त पहिला त प्रेम भन्ने व्यक्ति जो हाम्रो यहाँ कन्ट्र्याक्टर थियो
अर्को दुईवटा छ कि यता रोडको पनि छ,
ए हजुर हजुर
गएको छ हो, त्यो गएको थियो र त्यो मार्फत चाहिँ हामीले जानकारी पाएको। हजुरले त्यो प्रेम तामाङसित भेट भएर रहेछ त हामीलाई थाहा भएन।
त्यो अर्कै हो।
हजुर, यी जुन जुन घटना घटायो व्यक्ति त्यो चाहिँ हामी 5जनाको टिम यसरी अरू कोही मार्फत चाहिँ सूर्य नाम गरेको मान्छेबाट चाहिँ काठमाडौँबाट यसरी यहाँ काम गर्न आएको भनेर चाहिँ उसले भन्यो कि यी कुराहरू गर्दाखेरि सूर्य भन्ने जेपी मार्फत नै कन्ट्याक्ट भएको कोही ठेकदार होला, उसले चाहिँ उता नुवाकोटबाट मान्छे यता छिराइदियो कि त्यो हिसाबले जे भए पनि किन हो राइट, एकदम त्यति हो सर।
अब हजुर हजुर ए सूर्य भनेको के जेपीकै हो? भन्नाले ठिकै छ। अब हामी जे भए पनि शान्ति सुरक्षा गर्नु कर्तव्य, हामी सबैको कर्तव्य र प्रहरी हामीले चाहिँ एउटा त्यस्तो अराजक गतिविधि गर्न हुँदैन र त्यसका लागि हामीले अब ठेकेदारलाई पनि हामी चिठी लेखेर यस्तो भएर गाउँमा यो गतिविधि भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यो कुरामा सचेत अथवा के गर्न सकिन्छ, तुरन्त पुलिसलाई अथवा के गर्न सकिन्छ, उनका आफ्नो ठाउँ ठाउँमा पनि सेक्युरिटी गार्डहरू पनि छन् होइन।
हो हो
अब त्यो त गाउँ एका गाउँमा भएको कुराहरू भयो, उसले अब रक्सी खाएर गयो होला, उता आगोमा गयो होला, अथवा हरेक अब आफ्नो उसको त्यो गऱ्यो होला, त्यो कुरा अब प्रहरी प्रशासनले हेर्ला होइन।
हो
र त्यस्तो कुरा आयो भने हामी पनि त्यो कुरा हामीले पनि एउटा चाहिँ अब चिठी मार्फतै चाहिँ यो चाहिँ गाउँमा चाहिँ शान्ति सुरक्षाको लागि चाहिँ काम गर्ने कुरामा हामीले चाहिँ पत्रचार गरेर उनी कुरामा गर्छौँ।
एकदम ओके ओके
त्यसमा चाहिँ त्यो तपाईँको हाम्रो पनि एउटा कर्तव्य हो, त्यसमा चाहिँ हामी त्यसमा होइन भन्न हामीले गर्दैनौँ, त्यो हामीले चाहिँ त्यसमा गर्छौँ।
एकदम हो
र हजुरले बरु भनौँ न आएछ त्यो पेरेम भनी नै ऊ जेपीकै हो भन्ने कुरा अहिलेसम्म तपाईँले भनेर मात्र थाहा भयो। अब त्यो चाहिँ हामीले किनभने एउटा पेटी ठेकेदार थियो, त्यो पेरेम मैले चिन्दिनँ भनिसकेपछि हाम्रो सबै कुरा मौखिक भन्दा पनि हाम्रो चाहिँ के अरे लिखितै हुन्छ होइन।
हजुर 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 हजुर
हामीले किनभने लिखित हाम्रो हरेक कुरा रेकर्डहरू लिखितमा हुन्छन्, किनकि यहाँभन्दा अगाडि पनि यस्ता किसिमका गतिविधिहरू भएका छन् स्थानीयहरूसित चाहिँ अब यी लेबरहरूको पनि अब विषयमा अब केही अब टाइम नपाएको के अरे कति बेला चाहिँ अब तलब नपाएको भएर चाहिँ भनौँ न आयोजनाहरू बन्द गरेको अवस्था सबै कुराहरू चाहिँ त्यो चाहिँ छ।
हो
त्यो भएको कारणले गर्दाखेरि हामी योभन्दा अगाडि पनि हामी किनभने हामीसँग पनि त्यस्तो अराजक गतिविधिहरूलाई चाहिँ हामीले ठ्याक्कै यो गर्ने भनेर हामीमा त्यो हुँदैन, तर हामीले पनि एउटा इन्फर्मेसन हामीले जिल्ला प्रशासन अथवा चाहिँ जिल्ला प्रहरी कार्यालयलाई हामीले चाहिँ सूचना जारी गर्ने हो र त्यस्तो गतिविधि गऱ्यो भने हामी मार्फत हामीले चाहिँ ठेकेदारलाई सूचित गर्छौँ, हामी लिखित रूपले गर्छौँ।
हजुर हजुर। जस अबका दिनमा चाहिँ अब ठिक अब जस्तै मानिलिउँ अब कम्पनीमा काम गर्ने कुनै मान्छेले केही घटना घटायो अरे होइन, त्यसको जिम्मेवार त त्यो कम्पनी हुने भयो, तर फेरि त्यो कम्पनी फेरि हाइड्रो मार्फत आएको, त्यही भएर हाइड्रो आएको कारणले हामीलाई यस्तो भयो भने त पर्छ नि मान्छेलाई।
र हजुर हजुर आएको हो यस्तो भयो भनेर त्यो आम मान्छेले हो, तर कस्तो भने जेपी जस्तो 300-400 जना जस्तो आयो भने उसले हामीलाई मोनिटरिङ गर्ने यताउति गर्नु स्वाभाविक हो।
हो मानिलिउँ तपाईँको चाहिँ यहाँ सुरुङ खन्नलाई हाइड्रो आफै चाहिँ गरेर त खन्दैन नि, उसले सुरुङ खन्ने कम्पनीको कुन त्यो मेसिन चाहिँ कुन कम्पनीसँग छ त्यो कम्पनीलाई बोलाउँछ, अनि त्यो चाहिँ सुरुङ खन्दाखेरि चाहिँ बम ब्लास्ट हुँदाखेरि चर्क्यो नि घर। अब त्यो कम्पनीलाई भन्ने हाइड्रोलाई त भन्नु पऱ्यो नि होइन, जसरी पनि हाइड्रो जोडिन्छ सर होइन।
होइन, हामी त्यो घरहरू ब्लास्टिङ भएका घरहरू पनि तपाईँले जोड्नुभयो, ब्लास्टिङ भएका घरहरू हाम्रो त्यसको जिम्मेवारी हो। तिनी घरहरूलाई हामीले कसरी चाहिँ पुनर्निर्माण गर्ने अथवा मर्मत गर्ने अथवा चाहिँ तिनीहरूलाई कसरी चाहिँ के अरे रेक्टोफिटिङ मार्फत तिनीहरूलाई चाहिँ मजबुत के अरे बलियो अथवा मजबुत र शान्ति अथवा भनौँ न अब ढुक्क तरिकाले जनता आम जनसमुदायहरूको जसरी बस्न सक्छन् त्यो हिसाबको हामीले चाहिँ अब गरिराखेका छौँ।
हजुर हजुर
त्यसको लागि अब जनता कस्तो हुन्छ भने हरेक कुराहरू विकास निर्माण हुँदा अलिकति थोरै थोरै विनाशहरू त्योसँग जोडेर आएकै हुन्छ र त्यसमा हामी जिम्मेवारी छौँ र हामीले पनि कति गर्न सक्ने कति गर्ने भन्ने कुरा हो।
हजुर हजुर ओके। अब कुरा के रह्यो भने सर, यहाँ चाहिँ कुनै पनि दुर्घटना, कुनै पनि नराम्रो अनपेक्षित घटनाहरू नघटोस्, त्यस्तो भयो भने चाहिँ हाइड्रो पनि जिम्मेवारी हुनुपर्छ र हुनुपर्छ।
जनगुनासो आउनु स्वाभाविक हो, त्यसमा चाहिँ नहोस् त्यो तपाईँ हाम्रो सबैको एकदम
हेर्नुहोस्, किनभने हाइड्रोकै कारणले यहाँ विभिन्न संस्थाहरू आउलान्, विभिन्न अब शाखा शाखा अब भनौँ न ऊहरू आउलान् होइन।
आएका छन् भने विकास यस्तो हो। यो तपाईँ सबभन्दा तपाईँ पनि यहीँको बासिन्दा भएको कारणले गर्दा तपाईँको घर आँगनको प्रोजेक्ट हो, मेगा प्रोजेक्ट हो, हाइड्रो बन्यो कि बनेन, हाइड्रोले कति काम गरेको छ, आउने यसरी छलफल गर्ने, तपाईँहरूले पनि यसको यति पर्सेन्ट भएको छ, यो ओभरअलमा यति काम भएको छ, यिनीहरूले यो भएको छ, हाइड्रो आउँदा यो फाइदा भयो भन्ने कुरा तपाईँहरू मार्फत पनि जानुपर्छ।
हो हो हो
किनकि तपाईँको घर आँगनको प्रोजेक्ट हो, तपाईँले सहयोग नगरे, तपाईँले चाहिँ यसलाई चाहिँ सपोर्ट नगरे त हामी मात्र पनि सपोर्ट हुँदैन नि।
एकदम एकदम सर, एकदम
हामीलाई तपाईँले स्थानीय सरकारको सहयोग चाहिन्छ।
एकदम एकदम
हामीले हरेक कुराहरू चाहिँ हामीले कुनै यस्तो कि हाम्रो अलिकति सरकारी अन्डर सिस्टम छैन हाम्रो प्रोसेसहरू होइन। अब हामीले किनभने हरेक कुराहरू चाहिँ एउटा कोही व्यक्तिलाई क्षतिपूर्तिदेखि भएदेखि लिएर हरेक कुराहरू दिनु पऱ्यो भने हामीले अब सिधै जिल्ला प्रशासन थ्रु अथवा चाहिँ स्थानीय सरकार मार्फत हामीले दिनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति प्रोसेस, किनकि निजीको जस्तो प्राइभेटको जस्तो आजको भोलि क्षतिपूर्ति हाम्रो ठ्याक्कै हुन्न, हाम्रो प्रक्रिया अलिकति हजुरलाई थाहा छ, अलिकति प्रक्रियामा जाँदाखेरि अलिकति ढिला भएको कारणले गर्दाखेरि हामीले भनेको टाइममा पाएन भने अलिकति अब त्यो जुन आउला त्यो कुरा स्वाभाविक हो।
हजुर हजुर हजुर। ठेकदारले सर यहाँ एउटा बुढी आमा हुनुहुन्छ, हुनुभयो, हेर्नुहोस् टोटल 1.5 लाख रुपियाँको खाना खाएर जानु भएको रहेछ ठेकदारले होइन।
हजुर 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 हजुर
अब यही हाइड्रोकै काममा आएको ठेकदार अनि फोन उठाउँदैन रे, धरधर रुनुहुन्छ।
यस्तो यस्तो छ। अनि
अब यहाँ काम चाहिँ हाइड्रोको गर्न आउने, खाने मजाले अनि यहाँको स्थानलाई ठग्ने, यस्तो भयो कि सर।
यो अहिले कस्तो भने हामीले यो यस्तो कस्तो भने यस्तो कस्तो भयो भने जो पहिला योभन्दा पहिले हाम्रो आइबिआरसिएल हुँदाखेरि यो आउनुभन्दा यो हजुरलाई थाहा छ, यो 73 सालदेखि यता भएको हो होइन।
हजुर हजुर
त्योभन्दा अगाडिको ठेकेदारहरू टर्मिनल भयो र त्योसँग सम्बन्धितहरू त त्यसले त क्षति एउटा व्यक्ति एउटा गाउँ समाजलाई मात्र भनेर अरबौँ ठेगाना के अरे घाटा क्षति त हाम्रो नेपाल सरकारले लागेको छ।
हजुर हजुर हजुर
किनभने एउटा ठेकेदार त्यो पनि इन्टरनेसनलको ठेकेदार चाहिँ भाग्दै गर्दाखेरि त्यसले चाहिँ हुने क्षति त तपाईँको चाहिँ एउटा समाजले पनि त्यसको बेरियर गर्छ नै र त्योभन्दा ठुलो चाहिँ बेरियर चाहिँ अब राज्यले गरेको अवस्था चाहिँ छ। त्यति बेला हुँदाखेरि अब एउटा क्रिटिकल टाइममा अब त्यसमा कसैले अवसर लिने पनि भयो होइन र कोही चाहिँ अब अवसरबाट वञ्चित पनि हुने अवस्था आयो, जसको पहुँच हरेक कुरा पुगेन होला।
हजुर हजुर
अब त्यो भएको कारणले गर्दाखेरि त्यति बेलाको होला र अहिले आएर चाहिँ त्यसरी र फेरि स्थानीयलाई पनि म के भन्छु भने थोरै उनीहरू पनि सचेत हुनु पऱ्यो, किनभने बाहिरको मान्छेलाई चाहिँ एउटा चाहिँ लामो समयसम्म बाँकी दिँदाखेरि होइन।
हजुर।
अब दिँदाखेरि उनीहरूले पनि सुझबुझ गरेर बुझेर जानेर अब के कति आउँछ त त्यसका हरेक कुराहरू एउटा फाइनेन्सियल कुराहरू केही कुराहरू बुझेर मात्र दिनु पर्यो भनेर म यही तपाईँको मिडिया मार्फत म आग्रह गर्न चाहन्छु है।
अब आगामी दिनमा पनि यस्ता गुनासाहरूलाई यिनीहरूले सुनिदिनु पर्यो होइन।
एकदम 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 गुनासाहरू भएका छन्, गुनासाहरू स्वाभाविक रूपले आउँछन् र गुनासो पनि आउँछन्
र यहाँको चाहिँ स्थानीयहरू अब राम्रो काममा चाहिँ सहयोग हुन्छ सर होइन। हजुरहरूले सहयोगको अपेक्षा गर्नुहुन्छ भने स्थानीयहरूलाई नै सर्कुलेसन गर्ने, उहाँहरूलाई चाहिँ एकजुट बनाउने कुराहरूमा पनि हाम्रो भूमिका हुन्छ होइन।
एकदम एकदम। हामी यस्ता कुराहरूमा
र यहाँबाट गलत काम भइरहेछ भने त्यसमा खबरदारी पनि हुन्छ सर होइन।
एकदम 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 त्यसमा होइन एकदम भएका छ।
यसमा चाहिँ हजुरहरूले त्यसरी बुझिदिनु पर्यो।
हामी त्यस्तो चाहिँ गुनासाहरू भएको ठाउँमा हामीले वडा कार्यालयहरूमा पनि गएर हामी चाहिँ मिटिङहरू बसेका छौँ।
हजुर हजुर
कति धेरै कुराहरूमा चाहिँ हामी आम भेला गरेर हाम्रा कुराहरू हाम्रो यस्तो हुँदैछन्, जस्तो कस्तो बाटोहरू समस्या छन्। अब जेपीले पनि भनौँ न हरेक कुराहरू जस्तो कोरोना महामारी हरेक कुराले गर्दा टार्गेट अनुसार काम गर्न सकेन, त्यसले गर्दाखेरि हामीले यो यो कारणले यस्तो गरेका छन् भन्ने कुराहरू हामीले वडामा, गाउँपालिकामा, हामीले जिल्ला प्रशासनमा, प्रहरी कार्यालय, हामी सबै कुराहरूमा चाहिँ हामी त्यसमा अपडेट छौँ, हामी जानकारी गराएका छौँ। र यो अझै यसलाई थप गराउनका लागि यसमा सुसूचित हाइड्रोले के गरिरहेको छ भन्नका लागि तपाईँहरू आउनु, तपाईँले यहाँको के अरे गुनासो ल्याउनु र त्यसले चाहिँ यहाँका कुराहरू चाहिँ एउटा राम्रो सकारात्मक यहाँ भएका सकारात्मक कुराहरू पनि चाहिँ जनतामा लानु, त्यो तपाईँहरूको चाहिँ एउटा तपाईँहरूको चाहिँ प्रमुख भूमिका दायित्व हुन्छ भन्ने लाग्छ।
एकदम सर, स्योर सर, हाम्रो दायित्व हो सर। हजुर
अब त्यो कुराहरूमा चाहिँ निरन्तर दोष छैन, किनकि जनगुनासो ल्याउनु भयो भनेर यहाँ रिसाउने यता त्यो त किनकि छैन कि त्यो आउने हो शान्ति यहाँ चाहिँ त्यो गुनासो राख्ने हो, त्यसमा राख्ने हो, राख्ने होइन त्यो भएन।
हुन्छ सर, एकदम सर, एकदम एकदम गुनासाहरू राखिदिनु सर। हाम्रो कुरा यसमा हामीले राख्दा तपाईँहरू रिसाउनु भयो, त्यही हो सर।
त्यस्तो किन गरिने, किन गर्ने भने तपाईँले आएको एउटा अब अहिले तपाईँले बुझेर आउनुभएको छ तपाईँ
हो अब जो यहाँको स्थानीय, म यहीँको मान्छे भएको कारणले यहाँका स्थानीय पीडाहरू मेरै पीडा हुन् भन्ने हामीलाई आउन सक्छ, हामी पत्रकारहरूलाई। अनि त्यो आक्रोश, त्यो ज्वाला, त्यो हिसाबले प्रस्तुत हुन सक्छ।
होइन।
तर तपाईँहरू प्रशासनबाट कुल भएर सही तरिकाले बोलिदिनु पर्छ।
अब यहाँ के हो भने अब यहाँ एकपल्ट त्यस्तो कि यो मैले तपाईँलाई उदाहरण दिँदाखेरि अब यहाँ अब जेबीका कर्मचारीमाथि पनि कतिपय ठाउँहरू हमला भएर उनीहरूमाथि पनि एउटा साङ्गीतिक घटनाहरू भइरहेका छन् र उसले चिठी नै पठाउँछ र हामीले पनि यस्तो यस्तो भएछ भनेर फेरि हामी जाने त फेरि जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालयमै नै हो।
हो
त्यो भएर त्यहाँ बसेर पनि हामी धेरै किसिमका अब चाहिँ त्यो किसिमका सल्भहरू गर्दै गएका छौँ र यो भयो तर यो हुनुहुन्थेन। यदि भयो भने पनि अब उसले चाहिँ प्रहरी कार्यालय गएको छ, उसले चाहिँ अब उचित किसिमको एउटा उपचार गर्ला होइन।
हुन्छ
त्यो भएको कारणले गर्दाखेरि अब यस्तो किसिमका अब सुझबुझ त्यसको लागि अब जुन गुनासो लिएर आउनु त्यसको लागि धन्यवाद।
हजुर हजुर हजुरहरूले चाहिँ यसलाई ध्यान दिनु।
यो यही मिडिया मार्फत अब यस्तो आइन्दा दिनहरूमा सकभर यस्तो नहोस् भन्नको लागि म यही मिडिया मार्फत पनि म भन्न चाहन्छु।
हजुर हस् सर, thank you. कामदारहरू चाहिँ गाउँघरको घर घरभित्र दैला दैला चार्ने अनि गाँजा रक्सी चुरोट खोज्दै हिँड्ने, ज्याला नपाएर चाहिँ यसरी अल्पत्र हुने यो खालको समस्या रघुगङ्गा गाउँपालिका अन्तर्गतको रघुगङ्गा हाइड्रोमा कार्यरत यहाँका चाहिँ कामदारहरूको हरकत हो र यसलाई समाधान गर्नको निम्ति सम्बन्धित निकायले र यहाँका पालिका ओडाहरूले पनि पहल गरिदिन पर्यो र सम्बन्धित निकायलाई चाहिँ झकझकाउन पर्यो, ठिकसँग काम गर्न पर्यो। गाउँ गाउँ चार्ने महिला दिदीबहिनीहरू भएको घरमा चाहिँ चुकुल खोल्ने रातको 12 बजे यस्ता अनैतिक कामहरू चाहिँ गर्न भएन र यहाँका कामदारहरूले स्पष्ट रूपमा हामीले यहाँहरूलाई प्रमाणसहित चाहिँ हामीले यो भिडियोमा देखाएका छौँ। यहाँका कामदारहरूले गाँजा खाएर बस्दा रहेछन्, रक्सी खाने अनि चुरोट खाने यसरी बस्दा रहेछन्। यसलाई चाहिँ नियन्त्रण गर्नको लागि सम्बन्धित निकायले ध्यान दियोस् भन्न चाहिँ हामी चाहन्छौँ। भिडियो कस्तो लाग्यो यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र खबरदारीको निम्ति धेरै माझ पुर्याउनको लागि भिडियोलाई सेयर गर्नुहोला भन्दै क्यामेरा पर्सन सुमनको साथ म बादा लाग्या चाहन्छु। हवस् त, नमस्ते, thank you.